अहिले विष्णु पौडेल होइन, केपी ओली नै पक्राउ पर्ने पनि आश्चर्य मान्नु पर्दैन, प्रचण्ड नै पक्राउ परे पनि आश्चर्य मान्नु, किन रवि लामिछाने बालेनको बन्धकमा छन्। बालेनले यसरी पढेर यस्तो गर्यो भने त्यो ताने यसो गर्छ नि त, जे भने त्यो गर्ने के। सुदन गुरुङ चाहिँ कम्तीमा 1000 ल्याएर थुन्नै पर्छ। यसपालि सुदन गुरुङले मान्छेले गाली गर्छ, म त एकदम खुसी भएको छु क्या, निडर भएर जे भेट्छ प्रमाण। राजधानीको केसको जुन छ नि पासपोर्ट बनाएको, त्यो भागबन्डा मिलाउनलाई दुईटा भाग दुई टुक्रा गरेर गर्नु भनेर भनेको भनेर आयो नि कुरा त। त्यो विष्णु पौडेल त्यो अकुत सम्पत्ति त्यसै आएको होइन, उसको त्यो त प्रमाणै फेला परिसक्यो भने केपी ओलीले कति जम्मा गरे भन्नु सोध्नु अब त्यो मैले भने त्योसँग तुलना गर्नुहोस् त। त्यसै गरी केपी अब त मेन मान्छे अझ बाँकी छ, किनभने चितवनको महाधिवेशन श्राद्धमा बिरालो बाजे जस्तो एउटा गर्नुपर्ने।
पार्टी र सरकार।
अब तर यो विदेशमा राखेको पैसा पनि ल्याउने कुरा गर्ने हो भने हाम्रो यहाँका नेताहरू सबै कि त भाग्छन् कि चाहिँ 6 महिनाभित्रमा कम्तीमा 1000लाई थुनिदियो भने बल्ल जेनजीका शहीदहरूको सपना पुरा हुन्छ है। आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको, कस्तो पार्टी बनाउँ त अब नेपालमा हो नि त, कस्तो पार्टी बनाउँ? उनीहरूको पार्टी सरकारसँग बन्धकमा छ फेरि यो हेर्नु।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, विष्णु पौडेल एमालेका उपाध्यक्ष, पूर्व अर्थमन्त्री विष्णु पौडेल लाई सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर पक्राउ गरिएको छ र अहिले उनी हिरासतमा छन्। अदालतले कारण देखाउ आदेश जारी गरेको छ, उनलाई चाहिँ छोड्नुपर्छ भनेर बन्दी प्रत्यक्षीकरण रिट जब परेको थियो त्यसलाई कारण देखाउ आदेश जारी भइसकेपछि अब यो विषय कता, एमालेमा यो कस्तो खालको सङ्कट हो भन्ने कुरा सँगसँगै एमालेका अध्यक्ष ओली पनि पासपोर्ट छपाई काण्डमा संलग्न भएको भन्ने खालका घोटालामा संलग्न भएको अर्को तथ्य पनि आएको छ। वास्तवमा एमाले र एमाले भित्रको अहिलेको सङ्कट र यी पक्राउबारे तपाईँले कसरी लिनुभएको छ, यी घटनाहरूलाई कसरी बुझ्नु भएको छ डाक्टर साहब, बताइदिनुहोस्।
यो सम्पत्ति शुद्धिकरणको अभियान चलाउनु भनेको जुन दिन भदौ 23 गते 24 गते आन्दोलन भयो नि, त्यो आन्दोलनको मूल मुद्दा नै भ्रष्टाचारीहरूलाई कारवाही भन्ने थियो। भेट्टाकोलाई लखेटे, त्यतिखेर लखेटे नि भेटाकोलाई, घरमा भएन भने घर जलाइदिए होइन, त्यति गरे नि त जनताले गरे भने त्यो के भने त्यो भ्रष्टाचारी हुन् भन्ने, यिनीहरूले भ्रष्टाचार केही न केही गरेका छन् भन्ने लागेर तिनीहरूको जलाएको छ नि त मान्छे धेरै।
ल
एक दुईजना चाहिँ अब त्यस्तो परिबन्ध परेर पनि जलाएको छ होइन, जस्तै उपेन्द्र महतो त्यस्तो समाजसेवी मान्छे घर पनि जलायो, त्यो चाहिँ दुःख लाग्दो कुरा छ।
जसलाई दुःख लाग्दो कुरा छ।
तर राजनीतिक व्यक्तिहरूको चाहिँ टिका टिप्पणी धेरै भइरहने, प्रहरी प्रशासनले कारवाही गर्न हिम्मत नगर्ने, बढुवा नहोला कि दुर्गममा सरुवा गरिदेला कि भने हजुर हजुर गरेर बस्ने, तर भित्र चाहिँ इख राखिरहेको थियो यिनीहरूले पनि के खाने यिनीहरू दोष पाउने हामी भन्ने पनि हुन्छ नि त। त्यो भइसकेपछि के थियो भने अब यसपालि जेनजीको मुभमेन्टबाट स्थापित भएको सरकार भएकोले यसले जेनजीले मागेको मागहरूमध्ये दुईवटा माग त पुरा गर्नै पर्छ भन्छु म। एउटा त्यो भ्रष्टाचारीहरूलाई कारवाही गरेर कोच्ने, थुन्ने, असुल गर्ने, निचोरेर निकाल्ने त्यो सम्पत्तिबाट, र अर्को चाहिँ कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउने काम, अथवा कार्यकारी प्रधानमन्त्री हुन्छ कि कार्यकारी राष्ट्र प्रमुख हुन्छ, जे हुन्छ होइन, त्यो गराउने काम दुईवटा गर्नुपर्ने छ। दुईवटामा सँगसँगै उनीहरू कुदेर गइरहेको छ यो सरकारले। त्यसले गर्दाखेरि अहिले विष्णु पौडेल होइन, केपी ओली नै पक्राउ पर्ने पनि आश्चर्य मान्नु पर्दैन, प्रचण्ड नै पक्राउ परे पनि आश्चर्य मान्नु, किन यिनीहरूलाई यसो हेर्दा केपी ओलीले पनि राष्ट्रवादी खोल चाहिँ ओढेकै हुन्। राष्ट्रवादी खोल ओढेर भित्र चाहिँ भ्रष्टाचारको संस्थाको भ्रष्टाचारको गरिदिए, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्थे, त्यो ठ्याक्कै उल्टा हो क्या। त्यो मैले एकपल्ट भन्ने गर्थेँ क्या, डाक्टर देवकोटाले भन्नुहुन्छ बिरामी भनेको देउता हुन्, हामीहरूले पुज्न जान्नुपर्छ भन्थे क्या। बिरामी भनेको डाक्टरहरू, बिरामी भनेको देउता हुन्, डाक्टरहरूले पुज्न जान्नुपर्छ भन्थ्यो डाक्टर देवकोटाले। अनि त्यो ठ्याक्कै उल्टा चाहिँ म भन्छु के, मैले के भने बिरामी भनेको पैसा हुन्, डाक्टरहरूले थुत्न जान्नुपर्छ भन्थेँ क्या म चाहिँ। त्यही भएकै जागिर होइन, डाक्टरहरूले थुत्न, ठ्याक्कै त्यही पनि पर्छ के अरे केपी ओलीले भनेको नि त्यही क्या, म भ्रष्टाचार पनि गर्दिनँ, गर्न पनि दिन्न भने, म भ्रष्टाचार पनि गर्छु, अरूलाई चाहिँ गर्न दिन्न भनेको, आफू मात्रै गर्छु भन्ने भन्नु खोजेको जस्तो भयो क्या उनको। अब उनले त्यो राजधानीको केसको जुन छ नि पासपोर्ट बनाएको, त्यो भागबन्डा मिलाउनलाई दुईटा भाग दुई टुक्रा गरेर गर्नु भनेर भनेको भनेर आयो नि कुरा त। अब त्यो मसँग प्रमाण तर मिडियामा आइरहेछ भने प्रहरीले खोजिरहेछ। त्यो यसले गर्दा के देखिन्छ भनेदेखि त्यो विष्णु पौडेल त्यो अकुत सम्पत्ति त्यसै आएको होइन, उसको त्यो त प्रमाणै फेला परिसक्यो, बयानै दिइसक्यो मान्छेहरूले। मलाई लागेको थियो क्या मान्छे कस्तो, किनभने अलिकति कमाउनु पाएपछि चाहिँ अनिखेर म तेस्रो ध्रुवबाट आएको हुन्छ नि ठुलो, I'm the state भन्ने स्वभावको मान्छे चरित्र पनि थियो उनको। अनि त्यो चरित्रले गर्दा उनलाई बेला बेलामा उनले फेरि त्यो पैसैले पाउँदो रहेछन् क्या, त्यो नजराना बढी बुझाउने, कसले चाहिँ व्यापारीसँग निचोरेर कमिसनमा कसले बढी पैसा जम्मा गर्छ त्यसलाई चाहिँ अर्थमन्त्री बनाउँछु भन्दो रहेछन् कम्पिटिसन केपी ओलीले। अनि ऊ पटक पटक अर्थमन्त्री हुँदो रहेछ भन्ने कुरा यसपालि थाहा पाइयो नि त। अनि त्यसो भएपछि त्यो निचोरेर राखेको मध्ये अलिकति राखेको कहिले काहीँ हुन्छ नि, त्यो एउटा गाँजा व्यापारी कथा सुनाउँथेँ क्या मैले, सुन्नु है। एकजना मान्छे पाले भएर बसेको एउटा घरमा वीरगन्जमा होइन, अनि गाँजा त आउँथ्यो नि पहिले त गाउँतिर गाँजा खेती हुने, गाँजा किन्न आउने मान्छेले इन्डियातिर आउँथ्यो नि गाँजा किन्नलाई, अनि त्यसले चाहिँ पैसा सुटकेसमा हालेर ल्याउँथ्यो अरे। अब त्यो पैसा त तल दिन्थ्यो नि अफिस कोठामा, उसको 3 तले 4 तले घर छ, अनि माथि चाहिँ बोकेर त्यो घरको साउजीले पैसा बोकेर पनि लानु सक्दैन थियो अरे क्या, त्यति पैसा आउँथ्यो नि त गाडी। अनि त्यही गार्डलाई बोलाउँथ्यो अरे पैसा दिनुलाई। हेर्नुहोस् है, गार्डलाई बोलाएर के भन्थ्यो अरे, ए थाप भने त्यो लुङ्गी थाप अथवा त्यो सतरन्जा हुन्छ नि त, त्यो थापन दरी जस्तो थापन लाउने कपडाको मोटा खालको, अनि त्यसले पैसा घर खनाइदिने सुटकेसबाट, अनि थुप्रो हुन्छ नि बाँधेर माथि पुरा बाबु दराजमा लगाएर राखिदियो भन्थ्यो अरे, यसरी बोकेर जान्थ्यो अरे, यसो गरेर एक दुईवटा निकाल्थ्यो अरे कि उसले, यसो गरेर यसो गरेर निकालेको भएर मैले घडेर किने भन्छ उसले, भन्थ्यो उसले कति घर होला भन्नु। अब त्यो निकालेको गन्दै गन्दैन थियो उनीहरूले होइन, तर कति भ्याइन्छ यसो आज ल्यायो भोलि यसरी अहिले गरेर बिचबाट एउटा निकाल्यो, यता घुसायो यता घुसायो गरेर त्यसो गरेर चोरचार गरेर मैले घडेर किनेँ भन्नु त मान्छेले क्या सुनायो मलाई हेर्नु चाहिँ। अनि त्यो पनि विष्णु पौडेलले पनि त्यही दरमाको जस्तो पुऱ्याउनु पर्ने त केपी ओलीलाई। अनि त्यो निकै हुँदा बिचमा यस्तो तान्दाखेरि फुत्तै त्यो उसले ताने जस्तो घडेरी कुने जस्तो यिनले पनि केही जम्मा गरे भने केपी ओलीले कति जम्मा गरे भनेर भन्नु सोध्नु अब त्यो भन्यो भने त्योसँग तुलना गर्नुहोस् त। त्यसै गरी केपी अब त मेन मान्छे अझ बाँकी छ, किनभने केपी ओलीहरूको अथवा अरू अलिक भिआइपीहरूको पैसा विदेशमा छ भन्ने कुरा छ नि त। दुर्गा प्रसादले भन्छन् फल्नाको यति करोड यति अरब पो त फल्नाको यतिको अरब करोडको त भन्नै छोड्यो अब दुर्गा प्रसादले होइन, अरब अरब पैसा बाहेक कसैले कहाँ राखेको छ कसैले कहाँ राखेको छ भनिरहेको हुन्छन्। अनि अब तर यो विदेशमा राखेको पैसा पनि ल्याउने कुरा गर्ने हो भने विदेशमा राखेको विदेशी देशका मानिसहरूले नेपाल सरकारले अनुरोध गरेर पठाएमा उनीहरूले यो पैसा यसको यसको नाममा छ भनिदिने बित्तिकै हाम्रो यहाँका नेताहरू सबै कि त भाग्छन् कि चाहिँ पैसा आएर आउँछ जेलमा। अहिले पहिले जसरी दुःख दिएर विभिन्न मान्छेले उनीहरू कोच्थे त्यस्तै गर्छ। हेर्नुहोस्, त्यसो भएकोले यो जे गरेछन् यसपालि सुदन गुरुङको मान्छेले गाली गर्छन्, म त एकदम खुसी भएको छु क्या, निडर भएर जे भेट्छ प्रमाण फल्ना नेता पछि फेरि के गर्दा सरकार बनाउन फेरि चाहिन्छ भन्ने छैन नि त उनीहरूलाई त, सरकार बनाउँदा त्यो भोट सिट चाहिन्छ भन्ने छैन अहिले त। अनि त्यसो भएपछि यही मौका हो, 6 महिनाभित्रमा कम्तीमा 1000लाई थुनिदियो भने बल्ल जेन्जीका शहीदहरूको सपना पुरा हुन्छ है। म चाहिँ त्यता गएको छु क्या फेरि 1000 कम्ती भ्रष्टाचारीहरूलाई थुनिदियो भने जुन जुलुस लाएर उनीहरू शहीद भएको थिए त्यसको सपना पुरा हुन्छ। त्यो जेन्जीको पानी बाँड्ने भएर नेतृत्व गरेको भए पनि सुदन गुरुङले चाहिँ कम्तीमा 1000 ल्याएर थुन्नै पर्छ र तिनीहरूलाई चाहिँ भ्रष्टाचारीहरू, किन भ्रष्टाचारीलाई मैले थुनेँ है भनेर यसरी स्वर्ग गएका शहीदहरूलाई सुदनजीले अरू केही गर्नु नसके पनि मैले भाइहरू, किन जेन्जी गुरुलाई भाइहरू भन्छन् उसले होइन, भाइहरू मैले केही गर्न सकिनँ तर तिमीहरूले भ्रष्टाचारीलाई कारवाही गर्नु भनेको थियो, हेरै म गर्दैछु। सुरु दिनै मैले ल्याएकै हो उसलाई र उसलाई अलिकति तिमीहरूलाई गोली हान्न आदेश दिनेहरूलाई पनि ल्याएँ, तर के गर्ने यहाँ कर्मचारी ब्युरोले त्यही दिन छोड्नु परिहाल्यो, सिडिओ हो नि त दिने त, त्यही दिन छोडेँ होइन, अर्को कसलाई ल्याएको थिएँ त्यही दिनमा छोडेँ। भनेपछि अहिले पनि के छ भनेदेखि सुदन गुरुङले खुट्टा नकमाए भने निर्मला पन्त जस्तो कुरा पनि बलात्कारीहरूको बिचमा पनि बलात्कार भएका घटनाहरू, हत्या भएका घटनाहरू पनि उजागर हुनसक्छ अथवा सही कुरा आउन सक्छ र भ्रष्टाचारीहरू पनि तह लाग्छन्। त्यस पछाडि आयो जुन तपाईँले हेर्नुभयो भने त्यो कहिलेकाहीँ उसले चाहिँ भनेको छैन क्या, नेपालमा अलि महिलाहरूलाई सम्मान छैन क्या अहिले तपाईँले हेर्नुभयो भने, र त्यो गरिब गुरुवाहरूलाई पनि त्यति सम्मान छैन क्या, तेस्रो दर्जाको मान्छे सोध्छन् क्या त्यो नेताहरू, I'm the state भन्नेहरू, तिनीहरूलाई जस्तै पहिले माओवादीको द्वन्द्वको बेला तपाईँले हेर्नुभयो भने सुरुमा जमिनदारहरू गाउँमा बसेन नि, भागे नि, याद छ नि। अनि त्यतिखेर ए कस्तो राम्रो गरेर कम्तीमा ती शोषकहरूलाई चाहिँ लखटी भागे भन्ने भयो नि। त्यो माओवादीले चाहिँ मान्छे मारेर गरे, तर यिनले चाहिँ अर्को तरिकाबाट, अमेरिकाको डेमोक्रेटिक तरिकाबाट भनौँ न यसलाई चाहिँ, सुदन गुरुङले चाहिँ अहिलेको गृहमा त्यतिखेर चाहिँ उनले चाहिँ त्यो माओवाद नामै राखेर मान्छे काटमार गरेर तर्साएर भगाए। तर सुदन गुरुङ एन्ड यो ग्रुपले चाहिँ अहिले चाहिँ अमेरिकाको डेमोक्रेटिक नर्म्सलाई पनि भित्र घुसाउँदै कानुनी प्रक्रियामा लगेरै हिरासतमा राख्ने कामहरू गरिरहेका छन्। यो त राम्रो हो नि त। माओवादीले के अरे सुदन गुरुङले सुरुमा भनेको महिलाको कुरामा चाहिँ म गर्दिनँ। अस्ति के भने सुरुमै शपथ ग्रहण के अरे गर्ने बित्तिकै आएर महिलाको केसमा म कम्प्रोमाइज गर्दिनँ भने त्यो एकजना खुसबु ओलीकोले त्यहाँ के बोल्यो नि त्यहीँ गएर सोधेर को लु भन्नुहोस् म त कारवाही गरिहाल्छु भने कारवाही गरी पनि हालेँ होइन। अनि त्यो कारवाही गर्दाखेरि प्रशंसा पनि गरे फेरि उसले, हाम्रो हर्क साम्पाङले फास्ट भन्ने एउटा नामै दिएछ नि विशेषण होइन, फास्ट ट्र्याकमा गएर फटाफट त माइती घर पनि पुगेर पनि गरेको छु भने यस्तो खालको गृहमन्त्री। त्यही भएर मैले पनि के गरेँ भनेदेखि यो गृहमन्त्रीले भ्रष्टाचारीलाई कारवाही गर्ने उहाँले त गर्नुहुन्छ गर्नुहुन्छ, हामीले तपाईँले सहयोग गरिरहेको छौँ, यिनीहरू भ्रष्टाचारी हुन् है भनेर सचेत गराइरहेको छौँ। तर निर्मला पन्तको केस पनि यही बेला यही मौकामा छिनोफानो भयो भने राम्रो हुन्थ्यो। हर्क साम्पाङले संसदमा उठाएको थियो कुरा, अनि त्यसको जवाफ दिने क्रममा सुदन गुरुङले हामीले भित्रभित्र रिसर्च गरिरहेको छौँ भने मेरो पालो पनि गएर के भने ल त्यसो भए रिसर्च गर्छु के को को आयो त मलाई भेट्नलाई त्यसो भने सोधेँ गएर हेर्नुहोस् निर्मला पन्तको
परिवारमा तपाईँ पुग्नुभयो।
उहाँको आमासँग भेट भयो, ऊ घरमै गएर आमालाई सोधेँ। आमाले चाहिँ के भन्नु भने फोटो खिचौँ भन्दाखेरि त्यो युट्युबमा चाहिँ नदिनु है यो फोटो भने उनले होइन, युट्युबमा चाहिँ नदिनुहोस् है सर, किन युट्युबवालाले धेरै गएर इन्टरभ्यू लिएर के भन्नु अब त्यो भरे एउटा शीर्षक थियो के गरिदिन्छन्, उहाँ पनि दिक्क वाक्क हुनुभएको रहेछ। अनि मैले भने होइन तपाईँलाई सुदन गुरुङ गृहमन्त्रीले संसदमा भित्रभित्र रिसर्च गरिरहनु भएको गरेको छौँ भन्नुभएको थियो, हर्क साम्पाङले कुरा उठाएको थिए। अब त्यसको बारेमा चाहिँ तपाईँसँग साँच्चीकै आएर कुराकानी गरेको हो भने त तपाईँले आश मारे पनि अब सुदन गुरुङले गर्न सक्छन्, किन पहिलेको सत्तामा मान्छेले गरे हो भने अब अहिले तपाईँले आश नमार्नुहोस्, तपाईँको साथमा हामी छौँ भन्नलाई म गएको थिएँ क्या हौसला दिनलाई। तर एक महिना म जुन दिन गएँ त्योभन्दा एक महिना अगाडि जस्तो प्रहरीको कुनै टिम गएर उहाँसँग कुराकानी गरेको थियो, तपाईँलाई को कसमाथि शङ्का लाग्छ यस्तो उस्तो सोधेको थियो अरे होइन। अनि त्यसो भए उसले अब शङ्का लाग्ने के दिने, म आफूले देखेँ होइन, आफूले उजुरी गर्न गएको, उनीहरूले यस्तो गरे जुन कुरा पहिलेको थियो त्यस्तै कुराहरू गर्नुभयो। अनि गरिसक्यो। तर मैले के भनेँ भनेदेखि यो समस्या समाधान हुन सक्दैन, जहाँबाट मारेको भनेर आशंका गरेको पेपरहरूमा आएको छ नि त्यो कुन कुन रुटमा त्यो सिसिटिभी क्यामेराको त्यो हटाइदिएका के अरे उडाइदिएकाहरू जुन छ नि त्यो रुट सबै घुमेर म त्यो बम दिदीबहिनीको घर यता के अरे बजारतिरबाट जुन ओपेरा हो के होटल भन्ने छ नि त्यो होटलबाट तपाईँले हेर्नुभयो भने सिधा जाने बाटोमा यस्तो कहिले अलि दक्षिण गएको, कहिले पूर्व लागेको, फेरि यता लागेको, यति नम्बर बाटो भन्ने सबै छ क्या त्यो। अनि गएको त त्यता त जहाँ जहाँ सिसी क्यामेरा थियो सब छैन, हेर्नुहोस् है त। अनि अब त्यो त्यसो भएपछि मैले चाहिँ थाहा पाएँ अनुसार त्यहाँनिर कसले के गर्यो भन्दाखेरि त्यो घटनामा उनीहरू पुलिस चाहिँ दोषी छैन भनेर देख्छु म चाहिँ। फेरि राजनीतिक व्यक्तित्व नै दोषी हो सबभन्दा पहिले। राजनीतिक व्यक्तित्वले पुलिसलाई फुटबल बनायो, यो गर भनेपछि गर्नुपर्ने भयो नि यहाँदेखि उहाँसम्म। त्यतिखेर जो सत्तामा थियो तिनीहरूले पुलिसलाई यो गर्नुपर्छ भनेर दबाब दिएपछि त्यो भएको रहेछ हेर्नुहोस्। अब त्यतिखेर भएको मान्छे अहिले सत्तामा छैनन्, त्यसो भएपछि अहिलेको सत्ताधारीहरूलाई अथवा सुदन गुरुङलाई सजिलो छ, अहिले सजिलो छ फेरि यो चाहने हो भने त्यसो भने त नयाँ कुरा चाहिँ के पत्ता लाग्यो भने मैले भनेदेखि गड्डा चौकीको जुन छ नि नेपालपट्टिको जुन बोर्डरको त्यहाँको पनि सिसिटिभीको त्यो 3 दिनको उडाएको थियो क्या, त्यहाँको चाहिँ किन उडाउनु पऱ्यो भन्ने कुरा आयो क्या त्यो।
अहिले सजिलो छ, यदि न्याय दिन चाहने हो भने सजिलो छ।
किनभने त बाटो त अर्कोतिर छ, फेरि उसको घर उता छ, फ्याँकेको ठाउँ उता छ। अब बम दिदी बहिनीको फ्याँक्नुपछि के गरेछ भने तल गएर त्यो स्टोरीलाई बम दिदी बहिनीको घरबाटै मारेर त्यहाँबाट लग्यो भने उसको घरमा मारेको चाहिँ होइन भन्ने मलाई लाग्यो त्यहाँ गइसकेपछि। उसको घरमा चाहिँ मारेको होइन, घरमा मारेको भने अम्बकको गाछी काट्यो भने त्यहाँ ती फाँसी लगाएर झुन्डाएको थियो, त्यो काट्यो भने हेर्नुहोस् है यति सबै भने किन त्यो टाउको त यस्तो हल्लाउँदाखेरि त फाँसी काहीँ न काहीँ झुन्डाएको थियो, अनि त्यो फाँसी झुन्डाइदिए, ए यहाँ राखेर हुँदैन, फाँसी झुन्डाएको हुँदैन, फेरि त्यो अर्को कथा बन्छ होइन। अब के गर्ने यसलाई लगेर फ्याल भने के त्यो जसले डिजाइन गरेको छ नि त। अनि फ्याल्न चाहिँ फेरि तपाईँले हेर्नुहोस् जहाँनिर फ्यालेको छ नि, जुन एउटा केटालाई मात्रै दोष लागिरहेको थियो नि त, एकजनाले मात्रै त्यहाँ लगेर फाल्न सम्भवै छैन। फेरि त म हेरेर हेर्नुहोस् है फेरि कस्तो छ भने त्यो बम दिदी बहिनीको घरबाट उता लागेपछि अनि जब उसको घर आउँछ के अरे त्यो निर्मला पन्तको घरको छेउमै +2 पढाइ हुने स्कुल रहेछ।
त्यो छ। फेरि त्यो दूरीका हिसाबले पनि निकै दूरी पर्छ, त्यो एक्लैले बोकेर लान सम्भव छैन त्यो।
त्यही त उसले अनि होइन त्यहाँ त यसो छ क्या, त्यो जुन रोड छ नि रोडको जुन उखुबारी फैलाएको छ नि यो यसरी रोड छ, यहाँ बिचमा खोला छ क्या, खोला पनि खोल्सी स्टाइलको।
खोल्सी।
म त सक्दैछ त्यो अहिले पनि जति पानी छ नि त्यहाँ म एक्लै त निक्लिन सक्दैन, त्यस्तै पानी छ, गहिरो छ होइन, गहिरो खालको खोल्सी स्टाइलको गालीको छ। अनि त्योभन्दा पारिपट्टि उखुबारी थियो, उखुबारीमा फ्यालेको छ। म त कतै अर्कोतिरबाट चढ्ने बाटो छ कि यसो हुन्छ नि बनाएको हुन्छ पुल सुल सानो कलेज केही बनाएको छ कि भनेर म यहाँदेखि उहाँसम्म त्यो मोटरसाइकलमा ओहोरदोहोर गरेँ कि त्यो बाटो कहीँ पनि छैन जाने बाटो त। अनि उतातिर गयो भने गाउँ छ, फेरि गाउँतिरबाट लाने कुरै आउँदैन राति मान्छेले त होइन, त्यो यताबाट लान्छ नि। भने कम्तीमा 4 जनाले बोकेर लगेको छ त्यो बच्चीलाई। अब 4 जनाले बोकेर लगेको छ, त्यो फेरि त्यहाँबाट जुन लगेको छ त्यो फेरि कुनै न कुनै गाडी पुरेको भएको छ, कुनै न कुनै त्यो गएको बाटोमा चाहिँ फेरि गाडी पुरेको अरू प्रहरीको पहुँचमा भएको सिसिटिभीहरू त हटाउन लगायो होला सरकारले, तर नेपाल आर्मीलाई त सक्दैन।
त्यो बिचमा आर्मी ब्यारेक पर्छ।
आर्मी ब्यारेकको गेट त्यहाँ पर्छ, ठ्याक्कै मूल गेटै त्यहाँ पर्छ होइन। म गएर हेरेँ नि त होइन,
यो बारेमा मैले पनि चासोपूर्वक यो ध्यान दिएको छु डाक्टर साहब पहिला।
हो हेर्नु हो, ए तपाईँ जानुभएको छ त्यहाँ?
हो, म होइन, म त्यहाँको त्यो आर्मी ब्यारेकसम्म गएको छु म।
हो ए भनेपछि त अनि त्यो ब्यारेकमा सिसिटिभी फुटेज त हुन्छ, त्यो चाहिँ तिमीहरूले माग्यो माग्यो भने किन माग्थ्यो उनीहरूले, हेर्नुहोस् त। तर त्यो सिसिटिभी फुटेज आर्मी, अब आर्मी ब्यारेकको त टिम सरुवा भएर जान्छ नि, त्यहाँको टिम सरुवा भएर अर्को अर्को टिममा आएको हुन्छ। त्यो आर्मी त्यतिखेर जो मेन मान्छे हुन्थ्यो उहाँको मैले नाम लिएर आएको छु, उहाँ कहाँ सरुवा भएर जानुहुन्छ खोजेँ, तपाईँ डिटेलमा पछि हामी कुरा गरौँला, किनभने उहाँहरूसँग कुरा गर्ने अहिले त उहाँहरूले भन्नु सक्नुहुन्छ नि त मजाले, यस्तो यस्तो भएको यस्तो भएको भनेर। त्यो सिसिटिभी फुटेज त्यहाँको र अर्को चाहिँ नत्रमा त्यो जब जब गड्डा चौकीको हटाइसकेपछि त्यहाँ षड्यन्त्र देख्यो क्या, कोही भिआइपी मान्छेका आफन्तहरू यताउता दार्चुला हुँदै आएको अनि त्यो त्यहाँनिर बसेको होटलमा भन्ने कुराहरू आइसकेपछि कुरा त गडबड छ। त्यही भएर त्यो उत्रेको देखिने भयो सिसिटिभी भने 3 दिनमा सिसिटिभी उडाइदिए भने त्यो सरकारले नै हस्तक्षेप गरेर उडाउनलाई जहाँ जहाँ भयो त्यहाँ त्यहाँ उडाउनलाई। तर मोबाइल त ट्रेस गर्न सकिन्छ नि त, उसको मोबाइल नम्बर त्यतिखेर प्रयोग गर्ने मोबाइल नम्बर कहाँसम्म लोकेसन देखिँदैन, त्यो खोजेन नि त।
अनि त्यो खोज्ने हो भने कतिपय अलिकति राष्ट्रिय अनुसन्धानकामा काम गर्ने त्यस बेलाका त्यहाँका अधिकारीहरूले केही न केही एभिडेन्सहरू सुरक्षित राखेका छन् डाक्टर साहब।
त्यही त एकजना
त्यो पक्कै पनि त्यो सुरक्षामा विशेष गरी गुप्तचर अनुसन्धानमा काम गर्ने अधिकारीहरूले जतिसुकै हस्तक्षेप भए पनि केही न केही डकुमेन्ट त राखेको हुन्छ नि।
त्यही त भविष्यमा हामी पनि स्वतन्त्रपूर्वक बोल्न पाउँला। अहिले पो सत्ताको के अरे माथिको आदेश मान्नुपर्छ भने जस्तै त्यो इन्सपेक्टर जुन थियो नि, जुन इन्सपेक्टरकोमा गएर भन्न गएँ नि उसको निर्मला पन्तको आमा बिचरा, त्यो इन्सपेक्टरलाई तलबदेखि पनि मतलब धनी मान्छे रहेछ, छोरा रहेछ क्या, हेर्नुहोस् है, तलबदेखि मतलब नभएको, एकदम राम्रो काम गरौँ, नाम कमाउँ, समाजसेवा गरौँ भन्ने जुनुन भएको, तर त्यहाँ त आदेश सिस्टममा छ।
हो।
हजुर भने एसपीलाई फोन गर्नुभएको छ उहाँले क्या, रियल घटना त्यो के नि, उहाँले फोन गरेर यस्तो मान्छे यसरी भएको छ, हराइरहेको छ भने नि, मान्छे आए के गरौँ हजुर भनेर सोद्धाखेरि आदेश त लिनु पऱ्यो, आइहाल्छ नि भोलि, के को मतलब तँलाई भनेर यस्तो खालको हुन्छ नि त, उनीहरूको बोल्ने त्यसरी हुन्छ नि। अहिले त गर्दै गयो भने त एसपीले चाहिँ अलिकति ठाडो आदेश दियो। एसपीको के अरे अहिले अस्ति त काठमाडौँमा के भयो त, मान्छे पुलिस गोली गट्टा लिएर तयार थियो, 8 बजे आदेश आयो, सबैजना आफ्नो ज्यान बचाएर जाऊ भने चाहिँ थाकेर हिँड्यो नि त, आदेशले गर्दा नै हुन्छ त्यसो। किन्तु त्यो पुलिसमा आर्मीमा त आदेशको कुरा आउँछ। अनि त्यहाँ प्रहरीको माथिल्लो लेभलले आदेश दिँदा बिचरा ऊ चाहिँ एक दिन आफ्नो साथीहरूसँग बसेर यसो गुनासो गर्दा होइन कुरा सम्झिँदाखेरि म हेर यत्रो घर परिवार इज्जत छ, समाज छ, म निलम्बनमा परेँ होइन, तर मैले त्यो उसको आमाको कुरा सुनेर म बाहिर निक्लिदिएको भए उसको घरमा जान्थ्यो होला, बम दिदी बहिनी घरमा जान्थ्यो होला, अनि त्यहाँ छैन फलाना ठाउँ गएको छ भने त्यहाँ जान्थ्यो, खोजिन्थ्यो नि त कता कता गयो भनेर। अनि दिउँसो त अनि त्यतिखेर भेटेको भए त्यतिखेर यो घटना हुँदैन थियो होला, अनि बचाउन सक्थेँ कि म निक्लिदिएको भए, तर के गर्नु मलाई हिसाबले आदेश नदिएपछि म निक्लिनँ, म त्यसो त्यो सबभन्दा ठुलो मैले गल्ती महसुस गरिरहेको छु भनेर कहाँ कहाँ रोएको थियो अरे क्या बिचरा। अब हामी चाहिँ त्यसलाई दोष दियौँ फेरि हेर्नुहोस्, तर ऊ बिचरा परिबन्धमा परेका रहेछन्, आदेशको पालना गर्नुपर्ने नियम चाहिँ 24 गते भएको घटना हेर्नु न, आदेश पालना गर्दा यत्रो घटना भएछ नि त। एकजना डिएसपी साहबले आफ्नो ल्यापटपै बोकेर जानुभएको थियो अरे, आज दिनभरि काम गरौँला भनेर, अनि भरे आदेश पो आएर अनि ल्यापटप छोडेर भाग्नु पऱ्यो, ल्यापटप जलाइदियो भन्ने हुन्छ नि, अरू आफ्नो व्यक्तिको ल्यापटप जलाइदियो भनेर सुनाउने 24 गते घटना। त्यस्तै बिचरा उहाँलाई पनि त्यस्तै भएको। अनि मैले चाहिँ यसो हेरेँ क्या, त्यो राजनीतिक व्यक्ति जसले फोन गर्यो र दबाब दियो त्यसलाई यिनले दबाब दिएर मैले गरेको हुँ भन्ने भनिदिनु पऱ्यो नि त अब पुलिसले। त्यसो भए त्यही केसमा पक्रेर थुन्न सकिन्छ नि नेतालाई त। यति नम्बर फोनमा आएको थियो मलाई फोन भन्ने भन्यो भने अहिले दूरसञ्चारले भनिदिन्छ यति नम्बर फोन यति आएको हो भने हेरिदिन्छ, यति नम्बरमा यति नम्बर यति गते यति नम्बरमा यहाँबाट फोन आएको हो कि नै हेरिदिने बित्तिकै त। अनि नेताहरू त फेरि कहाँ भएर भेट्न जानु पऱ्यो, उहीँ गएर खोरमै जानु पऱ्यो।
अब कसरी काम गर्छन् सुदन गुरुङले भन्ने कुरा हो, तर यसको तथ्य भेट्नलाई त्यो अरू घटना जस्तो जटिल छैन यो।
म तपाईँलाई मैले धेरै कुरा अहिले भनेको छैन, किनभने मान्छेले आफ्नो प्रमाणहरू लुकाउँछन् भने म तपाईँलाई नभनेको, तर मसँग अझै धेरै कुराहरू छ, त्यसलाई म भेरिफाई किन एकैचोटि सबै भनिदिनु हुँदैन, भेरिफाई गरेर एक दिन चाहिँ मलाई यस्तो के, किनभने अब महिलाको प्रति चाहिँ म कम्प्रोमाइजै गर्दिनँ भनेर सुदन गुरुङले भनेको र त्यो सांसदको बारेमा उनले तत्काल गरेको, अर्को एउटा महिलाको पनि त्यो उसमा गएर के अरे माइती घरको मण्डलमा गएर त्यसलाई पनि न्याय दिएको जस्तो देखिएको छ नि दुइटा।
हो,
यो दुइटा घटनाले कतै निर्मला पन्तले पनि न्याय पाउँछन् कि भन्ने आश जागेर म त्यहाँ गएँ क्या।
त्यो मलाई पनि आशा छ डाक्टर साहब अहिले चाहिँ
अनि सुदन गुरुङलाई चाहिँ यो गोप्य कुरा जुन छ नि उहाँलाई नि गृहमन्त्रीज्यूलाई यस्तो यस्तो है गृहमन्त्री यो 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 गर्दा भने झ्याप्प आउँछ नि, धेरै गर्ने पनि होइन।
आउँछन्, धेरै तथ्यहरू आउँछन्। अहिले पनि त्यो प्रमाण चाहिँ लुकाएर लुक्न सक्छ जस्तो लाग्दैन।
अब सुन्नु स्वाब टेस्ट गरेको छ नि त, कतिजनालाई धेरैजनालाई गराएको थिएँ होइन, टेस्ट गराएर चेक गरायो, 22जना कतिको हुँदै थियो मैले अघि त्यो सोद्धाखेरि, तर 3जनालाई गराएको छैन जसको माथि मिडियामा नाउँ आइरहेछ।
अनुसन्धान यदि गर्ने हो भने हो
त्यो त्यतिखेर पो त्यो उनीहरू शासक थिए, प्रशासक थिए, अनि उनीहरूको दबाबमा गराएन भने अब त सुदन गुरुङले लु नि त त्यो मिडियामा आएको सबै गराएर हेरौँ नि त भनेर गराइदियो भने त मिलेन भने त फेरि उनीहरू दोषी पनि दिनु हुँदैन, दिनु भएन किन
हो दोष दिनु भएन, तर थप थप तथ्यहरूमाथि खोजीमा जानु पर्यो।
खोज्न सजिलो त 3 मध्ये एक मात्रै होला नि रे, अब एक को होला नि रे, त्यो त त्यहाँ टेस्ट गर्नु पर्यो, मैले यो भनेर नाउँ भन्नु मिलेन होइन, तर कोही न कोही त छ पक्कै भन्ने आउँछ।
हो मिलेन। हो
अब त्यसरी जानुपर्नेमा अब यहाँनिर के देखिन्छ भनेदेखि रिसर्च गर्ने कुरामा मान्छेले अझै पनि डराइरहेको छन् क्या, के गर्ने भन्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू गर्दैछन्। अब मैले के देखेको छु भने जुन कुरा आयो नि त्यो धारचुलादेखि आएको भनेर भन्ने आइसकेपछि धारचुला पनि त्यो मतलब झोलुङ्गे पुलमा ओभर त्यहाँ त सिसिटिभी क्यामेरा हुन्छ, यता हुन्छ उता हुन्छ, ट्याक्कसँगले बालेन सरकारलाई, बालेनजीलाई के भने हामी नेपालको सुगौली सन्धि पछाडिको नक्साको अथवा नक्साहरूको बारेमा बेलायतलाई पनि राखेर वार्ता गर्ने होइन, बेलायतसँग चाहिँ हामी प्रमाणहरू मात्रै माग्ने भने नि त। त्यसैले मैले के भन्छु भने सुदन गुरुङजीलाई, बालेनजीलाई तपाईँले नक्साको मात्रै नमाग्नुहोस्, बेलायतसँग, भारतसँग एसएससी फोर्स छ नि, भारतसँग गड्डा चौकी र धारचुलाको दुई दिन दुई ठाउँको त्यो 3 दिनभित्रको त्यो एरिया को भिआइपी छिरेको थियो, यता आएको थियो नेपालतिर भनेर, महेन्द्रनगर आएको थियो भनेर स्याट्टमा हेरिदिएर निकालिदिनु भयो भने अनि त्यो किन गड्डा चौकीको चाहिँ डिलिट गरेको थियो भन्ने कुरा। म गड्डा चौकीबाट आएँ नि त हिजो त म गड्डा चौकीबाट आएको, अस्ति शनिबार के अरे आइतबार त्यताबाट गएको होइन, तर अस्ति जाँदाखेरि मलाई त्यो गड्डा चौकीको उडाएको भने थाहा थिएन, कुनै मिडिया पनि आएको थिएन त उडाएको भनेर। तर मैले हिजो चाहिँ थाहा पाएँ होइन, अस्ति राति थाहा पाएँ। अनि त्यसपछि मैले अनुसन्धान यसो हेरेँ कहाँ कहाँ राखेको छ त्यो हेरेँ, सिसिटिभीहरू म हेर्दै आएँ। अनि किन त्यो रिसर्चको अब त त्यहाँनिर त उतिर सोधसाध गर्ने फेरि त्यहाँ मान्छे अनेकौँ भन्छन्। तर यो चाहिँ मैले के देखेँ भनेदेखि यो अब सबै सिनेरियो हेर्दाखेरि थोरै 1-2 दिनको मेहनत गरेर कसैको मोहलाजीमा नलागिकन, कुनै दबाब प्रभाव नपरिकन गऱ्यो भने राष्ट्रिय अनुसन्धानले सहयोग गरे पनि हुन्छ, नेपाल आर्मीले सहयोग गरे पनि हुन्छ, नेपाल प्रहरीले सहयोग गरे पनि हुन्छ होइन। अब त्यो तिनवटा मध्ये जसले गरे पनि यो सजिलै समाधान हुने कुरा हो। अझ झन् भारतले त्यो डाटा निकालिदिएर सहयोग गरिदियो भने त इतना रोजमै देखियो त यो आदमी थाकिन, एउटा मात्र नाम मान्छे त देखाउनु पर्ने। अब यहाँ त्यसो भएपछि के हुन्छ भने तस्करीको लाइनहरू खोल्ने हुन्छ नि। पहिले पहिले के हुन्थ्यो भने पहिले खुमबहादुर खड्का गृहमन्त्री हुँदाखेरि एउटा असन बजार साप्ताहिक भनेर उसले निकाल्थ्यो, सम्पादक थियो किशोर नेपालले, असन बजारमै त्यो अफिस थियो अनि असन बजार साप्ताहिक थियो। त्यो पत्रिकामा मसँग छ क्या, त्यो पत्रिकामा सुनको त्यो तस्कर गर्ने साउदीहरू परिवर्तन भए भनेर न्युज लेखेको थियो कि उसले, किशोर नेपालले है।
हो हो
अनि पहिले यो थियो, अनि त्यसको अब यो अर्को गृहमन्त्री भएपछि अब अर्को फल्ना फल्ना चेन्ज भयो, पहिले यो थियो त्यो नाउँ छ, नामै छ क्या त्यहाँ गर्ने 3-4 जनाको, अनि पछि चेन्ज भएर यो भयो भने पनि लेख्नु भएको छ है।
हो।
त्यसपछि गृहमन्त्री के अरे बादल भएपछि पनि 33 किलो सुनको काण्ड भयो, त्यो सुन भेटा त भेटिएन नि त, सुन छ भन्ने कुरा प्रमाणित नै भएन। अदालतले सुन नदेखेकोले सुन अनुसार कारवाही गरेन, बरु अरू बाँकीमा कारवाही गरेर त देखिसकेको छ। तर त्यो सुन त हराएदेखि के भने साउदीहरू परिवर्तन गराउन गरे रहेछ। अनि साउदी परिवर्तन भएपछि को खट्यो? सुन तस्कर देखिहाल्नुहुन्छ तपाईँले, सुन माओवाद होइन सुनवाद भन्ने मान्छे भन्न थाले। अब मेरो भनाइ कतातिर गयो त भन्दाखेरि तस्करी गर्ने नाकाहरू त बोर्डर एरिया हो भनेपछि कुनै अर्को बोर्डर एरियामा, मैले अघि भनेको बोर्डर एरियातिर पनि तस्करीको लाइन भेटिहाल्छ कि भनेर भन्न त्यो लाइन हेर्न गएको। म चाहिँ जसरी अब तपाईँले यो हेर्नुभयो भने निर्मला पन्तको घर गएँ, उता उता घुमेँ, लाइन हेरेँ क्या कसरी कसरी कुन बाटोबाट लगेछ हेर्न गएको जस्तै अब कोही मन्त्रीका छोराहरू अथवा के अरे भन्नु अब त्यो त्यस तस्करीमा काम गर्ने मान्छेहरू पनि
नयाँ साहुहरू को को कथाबाट फेरिए भन्ने पनि सँगसँगै त्यो अध्ययन पनि
हो फेरिए पनि प्लस कुन बाटोबाट ल्याउन सहज हुन्छ, यो बाटोमा कसलाई जिम्मा लाउने, अथवा त्यो बाटो पनि हिँड्नुहोस् त्यहाँबाट हामी ल्याउँछौँ, त्यहाँबाट पनि यति कमिसन भनेर कुरा गरेपछि पैसा दिने भनेपछि त मान्छे खतम रहेछ त्यहाँ।
हो।
हो। त्यसैले गर्दाखेरि हामीले नेता बनाउँदा पनि जनतालाई मेरो अनुरोध छ, नेता बनाउँदाखेरि त्यो उसको बानी व्यवहार होइन पुराना प्रवृत्तिहरू विचार गरेर होस गरेर गर्नु, नत्र भने मिसयुज हुँदो रहेछ देश भन्ने लाग्यो क्या त्यसले।
डाक्टर साहब यो बडा गम्भीर कुरा भयो। डाक्टर साहब त्यहाँ पुग्नुभयो, त्यो मैले त्यो सञ्जालमा पनि हेरेँ, अझ थप यसबारे अध्ययन पनि गर्नुभयो डाक्टर साहबले, अरू थप अध्ययन हुन बाँकी छ।
बाँकी छ।
केही सङ्केतहरू त्यस बेलैदेखि पनि बाहिरिएका हुन्। अब सुदन गुरुङ जोसका साथ काम गरिराख्नु भएको छ, यो एउटा परिणाम निकाल्ने उपयुक्त समय पनि हो। उहाँलाई पनि यो विषय ध्यान जाओस् भन्ने एउटा यतातिर पनि ध्यान आकर्षण गर्नु एउटा कुरा हो। अर्को प्रसङ्ग, तपाईँ दार्चुला पनि पुग्नुभयो, त्यो हर्क साम्पाङको श्रम संस्कृति पार्टीको अगुवाईमा, हर्क साम्पाङको अगुवाईमा बन्दै गरेको झोलुङ्गे पुलको पनि तपाईँले निरीक्षण गर्नुभयो, त्यहाँको अवस्था पनि सार्वजनिक गर्नुभएको छ। के रहेछ त्यो पुल कति प्रतिशत बन्यो, त्यहाँका स्थानीयहरू के भन्छन् त्यो पुलप्रति, श्रम संस्कृति पार्टीका कति मान्छेहरू त्यहाँ सक्रिय भएर लागेका छन् र कति दिनमा यति काम सम्भव भयो भन्ने कुरा अलिकति बताइदिनुहोस् न त्यहाँको वास्तविक स्थिति।
हो, यो चाहिँ मानिसहरूलाई एकदम सुनाउनु आवश्यक रहेछ। मलाई पनि पहिले थाहा थिएन, त्यहाँ गइसकेपछि धेरै थाहा पाएँ नि त। सबभन्दा पहिले के थाहा पाएँ भने त्यो श्रम संस्कृति पार्टीको नेतृत्वमा भएको होइन रहेछ। श्रम संस्कृति पार्टीले के गरेको छ त्यसमा श्रमदानलाई राजनीतिकभन्दा बाहिर राख्नुपर्छ भनेर उसले सोच बनाएको रहेछ। त्यस अन्तर्गत त्यहाँ झोलुङ्गे पुल बनाउने भनेर पहिले धरानमा एउटा भन्न त्यो सर्वपक्षी पार्टीको मान्छे भन्दा पनि नागरिक समाज स्टाइलको मान्छेहरूलाई ल्याएर कमिटी बनाएर रहेछ। त्यस पछाडि त्यो निवेदन हाल्छ नि त्यहाँनिर, त्यो त्यहाँको समाजलाई राखेर त्यो हाम्रो त्यो मैले डम्बर लिम्बू भने नि जुन इन्जिनियर एउटा हुन्छ नि, ओहो उहाँ त यस्तो विद्वान मान्छे हुनुहुँदो रहेछ नि त। मैले त के पढेको, उहाँ त्यति विद्वान मान्छे लाग्यो मलाई त। म त उहाँसँग धेरै कुरा गर्न पाएँ। उहाँले के गर्नुभयो भनेदेखि तिन चारवटा कुरा हुन्छ। एउटा त लोकेसन, त्यो भौगोलिक ठाउँ कस्तो छ, बन्न सक्ने माटोको सोइल टेस्ट गर्नुपर्ने होइन, कति बनाउने, त्यो प्राविधिक कुरा एउटा भयो। अर्को चाहिँ सोसियल समाज त्यसलाई स्वीकार गर्छ कि गर्दैन, समाजमा कुन कस्ता कस्ता पक्षका मान्छेहरू छन् त्यसको रिसर्च गर्नु पऱ्यो, हेर्नुहोस् है। अनि अर्को प्रशासनिक कुरा मिलाउनु पऱ्यो। तिनवटा कुरा चाहिँ नगरिकन काम सुरु गर्नु हुँदैन भने म सत्सङ्ग भयो कि कत्रो पाठ भयो क्या मलाई। अनि उहाँहरूले त्यो बनाउनुभन्दा पहिले सुरुमा त उहाँहरूले त्यो गाउँको रिसर्च गर्नुभएको छ क्या, अनि गाउँमा समिति बनाउनु भएको छ, त्यही समितिले काम गरिरहेको छ। त्यहाँ गाउँको एकजना मान्छे हुनुहुन्छ, त्यो जाने खाना पकाइरहनुहुन्छ, त्यहाँनिर एउटा घर छ उहाँको, उहाँ त्यहाँको पहिले सामाजिक व्यक्तित्व हुनुहुँदो रहेछ। अनि उहाँकै नेतृत्वमा त्यो एउटा समिति बनाइदिएको छ गाउँको, त्यही समितिले सबै काम गरिरहेछ। तर श्रमदान गर्नेहरू चाहिँ यताबाट जानुभयो होइन। अब त्यो समिति भनेपछि यसलाई चाहिँ राजनीतिक पार्टीबाट गरेको भन्ने नदेखियोस् भन्ने भावना चाहिँ रहेछ। त्यो निष्पक्षताको भावना रहेछ नि त त्यहाँ। हामीले हेर्दा त श्रम संस्कृति पार्टीले गरो भन्ने छ, हर्कवादको सिद्धान्त लागू गर्नलाई त्यो एउटा नागरिक समाजको फोरमले गरिरहेछ, त्यो गाउँले त्यसरी साथ दिएको छ। अब त्यो गाउँले साथ दिइसक्यो, सबभन्दा पहिले त मैले के थिएँ, पुल बन्यो, सबभन्दा ठुलो त्यही ठुलो भयो तपाईँले भन्नुभयो नि, पुल बन्यो छोटो अवधिमा यहाँदेखि गएको मान्छे हेर्नुहोस् न, त्यो तपाईँले हेर्नुभयो भने सबभन्दा दुःखको कुरा हेर्नु, डरलाग्दो कुरा चाहिँ तुइन छ नि तुइन। म जुन पुल झुलुङ्गेबाट तऱ्यो त्योभन्दा माथिबाट नजिकबाट एउटा तुइन रहेछ। अलिक साहसी मान्छेहरू आर्मीमा हुन्छ नि, साहसी मान्छे त्यो तुइनबाट जाने रहेछन्। तर त्यो यसो तुइनबाट गइसकेपछि नि सिधै यस्तो उकालो चढ्नुपर्छ क्या, बिहान महाकालीमा जाने। हाम्रो त हिम्मतै हुँदैन, देख्ने त तर्सिन्छ हामी त। अनि राति फेरि थाहा छ त्यो तुइनबाट त सामान ठुल्ठुलो मेसिन लानुपर्ने भयो नि, मेसिन ल्याउने यताउता, अब त्यता प्रहरी प्रशासनले दुःख दिन्छ, या गर उहा गर भन्छ। राति 12 बजीदेखि 3 बजीसम्म त्यहाँबाट तुइनबाट सारेको भने त राम्रो राम्रो। राति 12 बजी 3 बजीसम्म त्यो अनकन्टा जङ्गलमा कति साहसी हेर्नुहोस् त समदाताहरू बोकेर सारेर यसो लिएर गएर माथि जङ्गलमा लग्ने, त्यहाँबाट घिसारेर बोकेर ग्रुप लिएर जानु भनेको त त्यो जुनुन देख्दाखेरि चाहिँ मलाई के म त श्रिङ्ग भयो त्यो सुन्दाखेरि क्या। एकजना त्यहाँनिर बसेर लगेर राखिछ, माथि लगेर राखिसकेपछि त एकपल्ट खुट्टा चिप्ली नाटे झन्डै झर्नु आँट्नु भएको रहेछ क्या। अब त म मरेँ भन्ने फिल भइसकेको रहेछ, त्यो पनि आफूलाई कन्ट्रोल गर्नुभएछ र बल्ल बल्ल माथि चढ्नुभएछ र राखिसकेपछि बसेर धुवा कुवाँ गरेर रुनुभयो अरे क्या। हेर आज म झरेको भए मेरो परिवार यताउता सम्झेर कहाँ कहाँ रुनुभएछ, बल्ल बल्ल बाँच्यो भनेर। त्यस्तो जोखिमको ठाउँमा गरेको, त्यताबाट लिएर गएको हेर्नु त्यो सामान कति तपाईँ सामान भिडियो देखाइरहनु छ उहाँले धेरै, त्यो सामानहरू त्यहाँ त थिएन, सबै नयाँ सामान। एउटा झुलुङ्गे पुल बनाउन सरकारले कुनै प्राविधिक सामान दिएन। त्यो मेसिनहरू के के चाहिन्छ, ढुङ्गा फोड्ने मेसिन, गाडो गर्ने बनाउने, यी सबै कुराहरू लानु पऱ्यो। फेरि त्यहाँ लानलाई गाडी त्यहाँ पुग्दैन, हेर्नुहोस्, बोकेर लानु पऱ्यो, गधामा लानु पऱ्यो। हाम्रो सामानहरू त खानेकुरा लाँदा गधामा हालेर के अरे गधाले बोकेर लाने गरेको थियो। मैले देखेँ, किन हामीले हाम्रो जाँदाखेरि पनि त्यहाँनिर कसैले स्याउ उपहार लगिदिएको थियो, कसैले के दिएको थियो, अनि त्यो चाहिँ लगेर त्यहाँ दिँदाखेरि अब सबभन्दा पहिले त के भने त्यो पुल छिटो साहसिक मान्छेहरू 4-5 जना चाहिँ त्यो आर्मी एक्स आर्मीहरू हुन्छ, कोही ब्रिटिसको, कोही सिङ्गापुरको उसमा काम गरेको, कोही चाहिँ भारतीय आर्मी भयो एक्स भएको। उहाँहरूको जुन काम छ त्यहाँनिर एकजना प्रसाद राई भन्ने हुनुहुन्छ, पुरा त्यहाँ सबै कमान्ड गरेर बसिरहनु भएको छ होइन। जोसिलो पनि हुन्छ, अनिखेर शारीरिक रूपमा गर्न पनि त्यो कस्तोसुकै के अरे साहसिक काम पनि गर्ने क्या। उहाँको टिम छ फेरि त्यो सब त्यो टिमलाई उहाँले पनि अर्ध सैनिक स्टाइलले त्यो बिहान बिहानै परेड जस्तो खेलाएर जस्तो हुन्छ नि, त्यो टक्कसँगले परिचय गराएर यसो यो अनुशासन छ, यसरी गर्नुपर्छ, यति बजे उठ्ने, यति बजे खाजा खाने, यति बजे काममा जाने, यति बजे आउने, यति बजे सुतिसक्ने, बत्ती निभाएर त्यहाँ कुरा गर्न नगरे, यो सबै रुटिन छ क्या त्यहाँनिर। त्यो अनुशासन राखेको थियो। 450भन्दा बढी मान्छे त्यहाँ पुगेर श्रमदान गरिसके। कम्तीमा 2 हप्ता चाहिँ श्रमदान गर्नुपर्छ अनि मात्रै आउनु भनेर त्यो नियम रहेछ। जाने 2 हप्ता गरेपछि अनि घर जान दिने उनीहरूलाई फेरि, अनि फेरि घरमा अलिकति गरमाइ गरेर फेरि आउनु पाउने, कम्तीमा 2 हप्ता हेर्नुहोस् फेरि त्यहाँनिर अनि देखिसकेपछि त त्यो काम गर्नेहरूले त्यहाँ त कतिले काम पनि सिक्दै थिए क्या, फेरि सिकाउँदै पनि थिए त्यो जेनजी ग्रुप मान्छेहरूले, त मान्छेले यसरी गर्नु सिकाउँदै सिक्ने पनि भयो। अनि त्यो प्रयोग भएको त्यसले गर्दा के त्यो सामान त्यहाँनिरको मान्छेहरूले जस्तै त्यहाँ पैसा पनि बिक्री हुँदैन क्या। त्यो ठाउँ यस्तो हो, मसँग पैसा 1000को नोट छ भने पनि 100को नोट छ भने यो के किन्ने खाने ठाउँ पनि छैन कि त्यसरी। एउटा हामी के एकदम माथि चढिहाल्यो उतापट्टि होला नि भनेर चढ्यौँ हेर्नु झुलुङ्गे पुल माथि आएर फ्याँ फ्याँ भयो नि त। अब केही त खाउनु उतापट्टि इन्डियातिर त थियो पसल, यतातिर एउटा पसल त्यहाँ छ भने जाउँ न त्यहाँ भनेर पसलमा गएको त पसलमा ताल लाग्छ। अनि त्यहाँ सोधेको के थाहा छ, यो पसलमा त कि त फोन गरेर पहिले भन्नुपर्छ 1 घन्टा अगाडि, अनि घर ऊ माथि घर छ, त्यहाँबाट उत्रेर आउन आधा घन्टा लाग्छ, अनि पकाउँदा पकाउँदै आधा घन्टा 1 घन्टा चाहिँ तपाईँ 1 घन्टा रेस्ट हो भने बस्नु म बोलाइदिन्छु। मान्छेहरू त पसल साँचो लगाएर घर जाँदो रहेछ। अनि भनेपछि पैसा पनि बिक्री नहुने भयो नि त, पैसा भए पनि मान्छे प्याक प्याक पर्ने भयो। पैसा पनि बिक्री नहुने ठाउँमा गरेर काम गर्न कस्तो जोखिम, कति महँगो पऱ्यो होला भन्नुहोस् त्यहाँनिर। जे कति अब त्यो सिमेन्ट किन्दाखेरि नै त्यहाँ पहिले सुरुमा त दुईवटा पसलवालाले सदरमुकाम ल्याउनु पर्दाखेरि पहिले त होइन भरे त्यहाँको पार्टीको मान्छेले के भन्छ के भन्छ, नयाँ पार्टीको मान्छे आएछन् भनेर पनि त्यो अर्को सामान देखियो नि त, अर्को सामान दिउँला अर्को रिसाउला भनेर भयो नदिउँ छैन भनेर क्या, त्यो रिक्स नगरौँ भनेर फेरि यिनीहरू अरू ठेकेदार लिएर हिँड्यो भने त फेरि बर्बाद छ। त्यसो भनेर चाहिँ मान्छेलाई पछि त्यही मैले अघि भने नि एउटा सामाजिक व्यक्तित्व जो एक्स आर्मी पनि हुनुहुन्छ त्यहाँनिर सामाजिक काम गर्दै हुन्छ, उहाँले गएर भनेपछि सबैले विश्वास गर्ने भनेपछि प्रशासनभन्दा पनि उहाँले के गर्नुभयो, त्यो एकजना व्यक्तिलाई सम्पर्क गर्नुभयो जस त्यो जो डम्बर लिम्बू भन्ने हुन्छ नि इन्जिनियर, उहाँ 15-20 वर्ष अगाडि त्यहाँ लामो समय बसेर काम गर्नुभएको रहेछ एउटा युएनको जागिरे भएर। अनि उहाँलाई सबै खोल्सा खोल्सी कुन नदीमा कति पानी आउँछ, कता के बाटो सबै थाहा रहेछ क्या, कुन राजनीतिक शक्तिको कहाँ पहुँच छ, कसलाई भन्यो भने कसले काम सुन्छ सबै थाहा रहेछ उहाँलाई। अनि उहाँ चट्टसँग त्यही अनुसार गएर पहिले त सिडिओ साहबले जानुभयो अरे, अब सिडिओ साहब त राजनीतिक पार्टीलाई सोध्नुपर्छ भन्ने कुरा आउँछ नि त। अब सिडिओ साहबले अलिक घुमाउरो पाराले कुरा गर्नुभयो, अब कहाँबाट होला त भन्दाखेरि कसलाई भन्दा हुन्छ सांसदलाई, सांसद त उल्टै नेगेटिभ कुरा गर्दै हिँडेको थियो त्यहाँको एमाले जितेको हेर्नुहोस्। अनि त्यो एकजना त्यो सोसल काम गर्ने मान्छे त्यहाँका चाहिँ उसँग सम्पर्क भएकोले त्यो डम्बर लिम्बूजीले के गर्नुपर्छ इन्जिनियरजीले उहाँलाई भनेपछि उहाँले गाविस अध्यक्षले लगेर भेटाएर गाविस अध्यक्षलाई कन्भिन्स गरेपछि उसले चिट लिएर दिए। अब एउटा स्थानीय सरकारले दिइसकेपछि अब अरूसँग मतलब भएन नि त भनेर अनि त्यही स्थानीय सरकारसँग नजिक भएर काम गर्न थाल्नुभयो, अहिले काम सफल भयो। नत्र त्यो बिचमै गजागुन्जु पार्दैन खोजेको थियो। त्यो एक ठाउँमा थाहा छ दार्चुलामा एक ठाउँमा मान्छेले भोटै हालेनन् नि, त्यहाँ पुल नभएछ नहाल्ने भनेर रहेछ नि त। अनि प्रशासनले त्यो एमालेको सांसदले त्यहाँ हाल पुल भन्दो रहेछ, त्यहीँ हाले पनि जाउँ न भनेर डम्बर लिम्बू जानुभएछ त्यहाँ, त्यो पनि नगएको होइन क्या। त्यो महाकालीको नदीको पनि नापसाप सब गर्नुभयो, उहाँसँग एउटा यस्तो मेसिन रहेछ सट्ट नदेख्ने गरी नाप्न सक्ने क्या, उहाँसँग त्यो औजार रहेछ क्या त्यस्तो। अनि त्यो उहाँले त्यो महाकालीको पनि नाप्नु भएछ हेर्नुहोस्, यता पनि अब सबै कता हुन्छ, तर महाकालीको त उताको सरकारले इन्डियन गभर्मेन्टसँग स्वीकृति लिन नेपाल सरकारले लिनु पनि यसले चासो दिने कुरा भएन। अनि त्यसो भए त्यो रोक्यो, नत्र उनीलाई नापेर यति लाग्छ खर्च सब निकालिसक्नु थियो त्यता पनि। अनि उता पनि जानुभएको छ हेर्नुहोस् है, त्यो जुन ठाउँमा भोट हालेन नि मान्छेले त्यहाँ गएर त्यहाँको मान्छेले त के भन्छ त, हाम्रो सांसदजी आउनुभएको थियो पुल बनाउन मान्छे आउँछन् है भन्नुभएको थियो, तपाईँहरू आएको भनेर क्या तिनीहरू। भने सांसद कति चिम्बु हेर्नु त, यता विरोध गर्दैछ उता चाहिँ गएर प्रशासनलाई भने प्रहरीले पनि के भन्छ ती गरिदिनुहोस् न भनेको रहेछ क्या।
यता विरोध गर्दैछ।
अनि ती गरिदिनु पऱ्यो भने जाउँ न त भनेर जानु पनि भएको रहेछ उहाँ टिम सोसियल स्टडी गर्नलाई। त त्यहाँ सोसियल स्टडी गर्ने क्रममा सांसदजीले आएर भन्नुभएको भनेपछि झस्के, अनि ए यता यस्तो गर्न थाल्यो भनेपछि त्यस पछाडि हर्क साम्पाङजीले तर पनि एउटा हुन्छ नि एउटा अठोट, जुन बच्चीले तुइनमा चढ्दै गरेर मैले फोटो देखेँ त्यहाँबाट म भाउ भऱ्यो गरेको, त्यो जहाँको त्यो काठ त्यो झुल्नु के तुइन हो त्यहीँ बनाउनुपर्छ भने उसले अडिग लेखेको पनि फेरि कम छैन। अनि सब कुरा छोडेर अनि त्यहीँ गयो। त्यो चाहिँ फेरि लास्ट सोध्नु त त्यही हो नि त। फेरि लास्ट सोध्ने हर्क साम्पाङलाई, हर्क साम्पाङको एउटा तर्क के थियो भने जुन बच्ची त्यो तुइनमा चढ्दै गरेको देखेको फोटो मैले देखेँ, त्यतिखेर म भावुक भएँ होइन, भावविह्वल भएँ र त्यहाँ चाहिँ म बनाउँछु भनेर मैले कसम खाएँ। त्यो ठाउँ चाहिँ कहाँ हो त्यहीँ बनाउनु भने उसले चाहिँ त्यो ठाउँ त ठ्याक्कै अहिले बनाएको ठाउँ हो। अब त्यहाँ के रहेछ भने पहिले धेरै अगाडि त्यो उसलाई पनि थाहा रहेछ, त्यो इन्जिनियरलाई पनि, काठे पुल हुन्छ नि बनाउने मान्छेहरूले, त्यो कहिलेकाहीँ हुन्छ नि कुनै तपाईँले हेर्नुभयो भने टेम्पोररी रूपमा एउटा सिजनमा काठे पुल बनाउँछन् अनि पैसा उठाउँछन् नि, यता तरे उता तरे, त्यस्तै काठे पुल 50-60 हजार लगाएर गाउँपालिकाले बनाउँदो रहेछ बेला बेलामा, अनि अर्को बाढी आयो लगिहाल्दो रहेछ।
लगिहाल्छ।
अनि त्यो तल नजिकै काठे पुल बनाउने अनि एउटा बाली ठुलो आउने सट्ट लगिहाल्ने, त्यसो गरेर त्यहाँ काठे पुल बनाएको त्यो बगाएर लगिसक्यो, काठको चाहिँ नाम निशान छैन। काठे पुल थियो भनेर नक्सामा हेरेर हुन्छ यहाँ हेर्नुहोस् है, ग्रेटर नेपाल थियो भनेर नक्सा हेरेर जस्तो भयो क्या त्यो चाहिँ। त्यो काठे पुल थियो भनेर हेर्नु र ग्रेटर नेपाल थियो भनेर नक्सामा हेरेर भएन नि त। अहिले त
अब त्यो कति प्रतिशत काम सम्पन्न भएको छ र त्यो पछाडि अर्को पुल?
काम त हिजो सकिसक्यो सबै। अब किन रङ रोगन गर्ने, रङ लिएर हामी त हाम्रो टिम जो गएको थियो नि हामी त्यहाँनिर, त्यतिखेर रङ पनि लिएर जानुभएको थियो, त्यसमा पेन्टिङ गर्न चाहिन्छ भनेर मागेको थिएँ। अनि म जाँदाखेरि चाहिँ त्यो म त झोलुङ्गे पुलमै ओहोरदोहोर गरेँ होइन, झोलुङ्गे तपाईँलाई फोटो पनि दिउँला, झोलुङ्गे पुलमै ओहोरदोहोर गरेँ। अनि उतापट्टि चाहिँ त्यो हुन्छ नि एउटा ओत लगाउने जस्तो बस्ने ठाउँ हुन्छ, चौतारा जस्तो चाहियो नि त मान्छेहरू, यसो एकछिन भयो भने चौतारा पनि भयो भने मान्छे रेस्ट गर्छन् यताउता जाँदा। अनि त्यो चौतारा जस्तो बनाउने काम चाहिँ अस्ति गर्दै हुन्थ्यो, त्यो ठ्याक्क लगाएर सबै सामान तयार थियो, गाड्दै हुन्थ्यो, आजसम्म सबै सकियो होइन, सकिसकेको छ त्यो। अब त्यसो भएपछि अब त्यही भएर 16 गते उहाँहरूले त्यसलाई उद्घाटन गर्ने भनेर डेट पनि फिक्स गरिसक्नुभयो। सायद डाक्टर सुरेन्द्र केसी सरले जान चाहनुभयो भने लाने, मलाई उहाँबाट फोन, म उहीँ पुगेको थिएँ, पुलनेरी पुगेको थिएँ, यहाँबाट हर्क साम्पाङजीको साथीहरूले मलाई फोन गरेर विजय सर सुरेन्द्र सरलाई लानलाई तपाईँले त्यहाँ भनिदिनु पर्यो सरलाई भन्ने भन्ने हुन्थ्यो क्या। ए तपाईँले भन्नु न सरसँग अस्ति कुरा भइसकेको छ, तपाईँले आफै पहल गर्नुहोस् भने मैले चाहिँ होइन। अनि उहाँले हामी गर्दैछौँ भन्यो भने है। अनि त्यसो भए नत्र मलाई त्यो फोन गरिदिनु न सरलाई भनेर भन्दै थियो उनीहरूले। उहाँ म पुगेँ, म त यता छु आएको, कति थाहा थिएन नि उहाँहरूलाई म त्यहाँ गएको, म आफ्नै किसिमले सट्ट गएँ। किनभनेदेखि मेरो क्याम्पस 15 गते खुल्ने, क्याम्पसलाई पनि मैले इम्पोर्टेन्ट दिनु पऱ्यो नि त, त्योभन्दा अगाडि म त अब 16 गतेसम्म बसेर भएन। अनि मैले चाहिँ म गएर त हेर्नुपर्छ, किन हर्कवादलाई प्रमाणित गर्नको लागि केही प्रोफेसरहरूले के सुझाव दिनुभएको छ भने त्यो अनुभवजन्य प्रमाणहरू जस्तै प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, यसको लागि श्रम र श्रमदान गर्नुपर्छ भन्ने सिद्धान्त बनाएको छ नि, त्यसलाई प्रमाणित गर्नको लागि त्यस्तो गरेर प्रकृति संस्कृति प्रविधि मिलेर जीवन चलेको कम्तीमा 100वटा इक्जाम्पल ल्याउनुहोस् न, त्यसको एउटा भिन्दै फेरि त्यो रिसर्च गर्नुहोस् न, अनि पो त्यसलाई टेवा हुन्छ त, ए हो रहेछ हुने रहेछ भन्ने खालको हुन्छ नि त। अहिले त 5-6वटा मात्रै धरानमा गरेको छ, धरानमा त धरानको सोसाइटी फरक छ, त्यसैले त्यहाँ सम्भव भयो मान्छेले अर्को तर्क दिन सक्छन्। अनि तपाईँले जहाँ पनि गर्न सक्ने भयो भने त ए यो सिद्धान्त लागु हुने रहेछ हुन्छ। त्यसैले अनि मैले के सोचेँ ल अब म हर्कवादका 101 अनुभवजन्य प्रमाणहरू भन्ने अर्को पुस्तक मेरो तयार हुँदैछ। त्यसको लागि त म त त्यहाँ जानै पर्ने, तर विजयले कविताको समयमा लेख्यो भन्ने हुन्छ। म त त्यहीँ पुगेर हेरेर त्यहाँको मान्छेहरूसँग भेट्दाखेरि त कति खुसी हेर्ने, मान्छेहरूको त बिजनेस चलेको छ, तलको पसल, तल खोलाको छेउमा पसल, त्यहाँ आएपछि कसैले अब कसैले के गर्छ, कसैले के चिया खानु पऱ्यो, के खानु, कसैले तल तल हुन्छ नि त। अब त्यहाँ चिया पकाउने नियम त छैन होइन, त्यसो हुन्छ नि त आफू आफ्नो त्यो रुल, त्यो रुलभन्दा फरक कुरा खानु पऱ्यो भने त अनि त्यो मान्छेहरूले के गर्ने, कुनै पसलमा जानु सहारा, अथवा ती पनि केही कुरा चाहिहाल्यो तुरन्तै पसलबाट ल्याउनु पऱ्यो। अनि त्यो एकजना मान्छेले के गर्नु, पसलै त्यहीँ ल्याएर सार्नु भयो क्या, तलको आधा घन्टा तल पसल हिँडेर जानुपर्ने पैदल पसललाई 1 मिनटमै पुग्ने गरी त्यहाँ, 1 मिनटमै होइन, आधा मिनटमै पुग्ने गरी पसल ल्याएर राखिदिनु भयो। उहाँको पनि बिजनेस चल्यो, उहाँको मात्रै बिजनेस चलेन कि त्यहाँ दुःख गरेर काम गरेको भिडियोहरू जुन हाले नि पत्रकारहरूले, एहे दुःख देखेर विदेशबाट मान्छेहरूले, नेपालबाट मान्छेहरूले त्यो जुन भिडियो देख्यो नि त्यो मान्छेले यो पैसा दिनु भने कसैलाई 50,000, कसैलाई 5,000, कसैलाई यति, कसैलाई पढाइदिने।
चलो।
हेर्नुहोस् त अहिले उसलाई पढाइदिने भयो नि त्यो बच्चीलाई जुन यहाँ पढ्न आइसक्यो भनेपछि यो सोसियल रूपमा पनि के भने उहाँहरूको एउटा त आर्थिक आफ्नो लोकल उत्पादन सबै बिक्री भयो, ती खानेकुराहरू त्यहाँ नपाए मात्रै काठमाडौँ के अरे उताबाट ल्याउँछन् उनीहरूले, त्यहाँ नपाए दार्चुलाबाट ल्याउँछन्, दार्चुला नपायो भने काठमाडौँ लाने हो, नत्र ती पायो भने त तीको सबै त्यहाँको सबै अन्नपात बिक्री भयो। हेर्नुहोस् पहिले पहिले बिक्री हुँदैन थियो, बोकेर कहाँ लानु पर्थ्यो, ती तत्काल तत्काल बिक्री भयो, जति मूल्य भन्छ त्यतिमा किनिदिएछन् होइन। त्यसो भने आर्थिक आय आर्जन पनि त्यो सोसाइटीलाई पनि भयो। एउटा त सोसाइटीले के बुझ्यो भनेदेखि नि हामी मान्छेहरू चाहिँ घुलमिल हुनुपर्दो रहेछ भन्ने बुझ्यो क्या। त्यहाँको सोसाइटीले धरानको अथवा पूर्वको सबै गर्छ, सोलुखुम्बुबाट गएको छन्, खोटाङबाट गएको छन्, तेह्रथुमदेखि गएको छन्, सो होइन। तपाईँले पाँच थर इलाम ताप्लेजुङदेखि लिएर झापादेखि लिएर मोरङदेखि लिएर यता हेर्नुभयो भने ए हेटौँडाको, चितवनको होइन, उतातिर यता के अरे कञ्चनपुरतिरबाट धेरै ठाउँबाट जुन मान्छे गएको छ नि, विविध सोसाइटीका मान्छे, विविध बोली भाषा चाल चलन सबै तिनीहरूले त्यहीँ बसेर हेर्न पायो क्या, फिल्म हेरे जस्तो हो। अनि सङ्गत भयो, ए संसार ठुलो पो रहेछ त, विविधता पो रहेछ भने त्यसको ज्ञान पनि भयो भने उहाँलाई के सशक्तिकरण पनि भयो क्या त्यहाँको मान्छेहरूलाई। अनि बोल्न लजाउने मान्छेहरू मजाले बोल्न थाले, घुलमिल भयो एक अर्कासँग भने तिनीहरू मात्रै भयो भने यताबाट गएको 400 जुनभन्दा बढी 450 भनेको गएको नि, तिनीहरूलाई पनि त्यहाँको लोकल बारेमा सौका जाति भन्ने विषय हो भने कस्तो हुन्छ र उनीहरूको चलन के छ, भूमि पूजा कसरी गर्छन् होइन, विवाह कसरी गर्छन्, अनि त्यो सिस्नोले हान्ने कसरी, सब सिकेर आयो मान्छेहरू त होइन। त्यो सब पर्वमा घुलमिल पनि भयो क्या। त्यसले अर्को नयाँ सन्देश, त्यसमा रिसर्चै हुन्छ क्या। बाहिर गएको मान्छे धेरै त बसेको छैनन् 2-3 महिना होइन भने हेर्दा भने तपाईँले, अनि त्यति बिचमै यति काम गरेको देखेपछि त्यो त एउटा फाइदा भयो। अर्को सबभन्दा मूल फाइदा चाहिँ के हो भने तपाईँले हेर्नुभयो भने त्यो पुल बनेपछि सबभन्दा पहिले त विद्यार्थीहरू स्कुल यतातिर छ, वारिपट्टि स्कुल छ, पारिपट्टिको विद्यार्थीहरू आउनुपर्ने, त्यो बहिनी घर पनि पारिपट्टि रहेछ है, फेरि पारिपट्टि यता आउनुपर्ने, त्यो नहुँदाखेरि पढे विद्यार्थीलाई कि छुट्टी दिनुपर्ने कि घरमै बसिरहने। अब पुल भएपछि आउनु थाल्यो विद्यार्थी, अहिले आउनु थालिसकेको छैन हेर्नुहोस्। अनि त्यो पुलमा आउने हामी त विद्यार्थी पनि हेऱ्यौँ स्कुलमा ठ्याक्कै बिदा हुने बेला बेलामा म पुगेको छु रहेछ कि त्यहाँ विद्यार्थीको हुल देखियो नि त। अनि ए सानो स्कुल छ विद्यार्थी हुँदैन भने त्यत्रो विद्यार्थी छन्, बरु यतातिर विद्यार्थी छैनन् क्या गाउँघरमा हेर्छु थोरै विद्यार्थी, त्यहाँ विद्यार्थी टन्न देख्छु, वारका वार विद्यार्थी निक्लेर देखेँ होइन। अनि पर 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 घर बस्ती भए पनि तर पढ्न टाढा पनि आउँदो रहेछन् क्या त्यो मान्छेहरू। अनि त्यसो विद्यार्थी सङ्ख्या छ। अनि विद्यार्थीलाई भयो, विद्यार्थीलाई मात्रै भएन, महिलाहरूलाई झन् सजिलो, किन महिलाहरू त अब त्यो घरको पुरुषहरू त बाहिर कमाउन जाने यता जान्छ, महिलाहरू दैनिकी गर्नुपर्ने जुन हुन्छ नि, खेती किसानी गर्न आउनु पऱ्यो भने हेर्नुहोस् है, केही बजारमा आएर केही सामान किनेर लानु पऱ्यो भने जीवन निर्वाहको लागि त्यो पुल चाहियो, त्यसलाई पनि काम गऱ्यो। हेर्नुहोस्, कृषकहरूलाई काम गर्यो, दैनिक जीवन सञ्चालन गर्ने मान्छेलाई काम गर्यो, विद्यार्थीलाई काम गर्यो। हुँदा हुँदा अहिले सिजन के रहेछ भने त्यहाँनिर यार्सा गुम्बा टिप्ने सिजन रहेछ क्या। यार्सा गुम्बा टिप्ने त्यही बाटो गरेर माथि जानु पर्दो रहेछ। अब त्यो टिपेर आउँदैछन् भटाभट, त्यही बाटो जाँदैछन् फेरि हेर्नुहोस्। भनेपछि वर्षमा एकपटक दुईपटक तिनीहरूलाई यार्सा गुम्बा टिपेर पनि काम लाग्ने भयो। अर्को घटना त मलाई सुनाइदिन्छु, मलाई त कसैलाई त्यहाँ थाहा रहन्छ, एकजना पत्रकारले देखाउनु मलाई एउटा बिच्छी हुन्छ नि, बिच्छीको स्टाइलको तर अलिकति अर्कै मोडलको कालो एउटा किरा, यत्रो ठुलो किरा हुँदो रहेछ क्या। त्यो किरा चाइनामा 1 करोडमा बिक्री हुन्छ एउटा। म त सानो भएर त तस्करको यहाँ हेर्नु चाहिँ अब त्यहाँ। अनि चाइनिजहरूले त्यो किन्नेलाई मान्छे खटाएको हुन्छ त्यहाँनिर भनेर, त्यहाँ उनीहरूलाई कति दिन्छन् थाहा छैन। त्यो पत्रकारले मलाई देखाइसकेको छ, सर यस्तो रहेछ यस्तो रहेछ, कसरी थाहा पाउनु, यहाँ गाउँको मान्छेहरूसँग कुरा बुझेँ नि मैले। भनेपछि अब त्यो हेर्नुहोस् त, 1 करोड मूल्य पर्ने विदेशमा त्यस्तो किरा हाम्रोमा हुँदो रहेछ। हामी युरेनियम युरेनियम भन्दैछौँ, यता म त्यो भन्छु हेर्नुहोस् है। अब त्यो त्यस्तो खालको हाम्रो ठाउँमा देश त साँच्चै भन्दा नि हामीले चाल नपाएको मात्रै रहेछ क्या, माल पाएर पनि चाल नपाएको नेपाली नागरिक भयो नि त।
चाल नपाएको त्यो यो एउटा त्यहाँको अनुभव के हो कस्तो भनेर मैले
अनि त्यो त्यस्तो हो भने यति कुरा भइसकेपछि अब मैले के देखेँ त्यहाँ मैले त जुन किसिमले सामेली गरेको, फेरि त्यो तपाईँले दुईवटा बिचको सम्पर्क भने, तर त्यहाँ 450 जुन श्रमिक गयो त्यो पनि एकै किसिमको संस्कारको गएको छैन नि त। कोही राई छन्, कोही लिम्बू छन्, कोही होइन खसारे छन्, कोही को छन् होइन। अब उनीहरूको कोही चौधरी पनि थिए त्यहाँ हेर्नुहोस् है। अब उनीहरूको पनि त उनीहरूको संस्कारभित्र नि त अन्तर्घुलन भयो नि त, एकै ठाउँमा बस्ने भए, रात बिहान बेलुका एकै ठाउँमा सुत्ने भए, गफ हुने भयो, आफ्नो घर पनि सबै समाज बुझ्नलाई पनि यसले एउटा अवसर सिर्जना गर्यो।
भयो।
कस्तो राम्रो छ हेर्नुहोस् त। अनिखेर यसले अर्को चाहिँ के गर्यो, सरकारले नदिए पनि जनताले आफै पनि श्रमदान गरेर पनि तयार गर्न सक्छन्। औजार समेत किनेका छन् क्या, ठुल्ठुलो मेसिन हुन्छ नि त्यो ग्रिल मेसिन, कति कति पैसा लगाएर के भन्छ त, सदरमुकाममा पाएन तपाईँ इन्डियाको कुन बजारमा पाइन्छ त्यो बजारमा गएर इन्जिनियर गएर किनेर ल्याएको छ क्या, इन्डियाको विभिन्न मार्केटमा गएर। भने इन्डियालाई पनि फाइदा भयो क्या त्यो त, सामान बिक्री भयो नि उसको पनि त। इन्डियाको सामान त यति बिक्री भयो, मैले तपाईँलाई बताइदिन्छु। हाम्रो त्यो छ नि दार्चुलाको धारचुलाबाट दार्चुला जाँदाखेरि आँप किनेर लान खोजेको त्यहाँको मान्छेले ए सर आँप नलानुहोस्, त्यहाँ त एउटा आँप पनि लान दिँदैन, किन त्यो के टेस्ट गर्नुपर्छ के गर्नुपर्छ लान दिँदैन भन्छ। अब त्यो आँप तिमीले लगेर खान त तिमीलाई लान्ने खानाको लागि दुइटा लानु पनि नदिने भनेर त्यस्तो टाइट छ भने आँप त एक बोरा किनिसकेको थियो होइन। अब के गर्ने त भन्दाखेरि त्यहाँ त त्यति भयो। तर जब जहाँ नै त्यो झुलुङ्गे पुल पहिलोमा त त्यो सदरमुकाममा चाहिँ दिएन, नदिने टाइट गरेको भन्ने भयो। तर उतातिर गइसकेपछि के भयो थाहा छ, उनीहरूलाई त त्यो हर्क साम्पाङजीको मान्छेहरू त गएर समाधान गर्न जाने मान्छेहरूको सामान लगेको ल्याएको उनीहरूले देखे नि त, ओह त्यो गाउँको दुःख देखेको छ नि उनीहरूले त त्यो नजिकबाट त।
अनि तिनीहरूले के भने उनीहरूको लागि चाहिँ जति पनि सहयोग गर्न तयार क्या। त्यो टिम गयो भने उनीहरूलाई खानेकुरा लैजाऊ भने लैजाऊ, त्यहाँ केही पाइँदैन, पैसा त बिक्री हुँदैन भने नि त, पैसै बिक्री नहुने ठाउँमा यति मिहिनेत गरेर लगिरहेको छ उनीहरूलाई मानवता हेरेर उनीहरूले के भने व्यापार गर्नु त लगेको होइन। अनि त्यहाँ राम्रो काम, त्यो झुलुङ्गे पुल बनाएर राम्रो काम गरिरहेछ भनेर उताको एसएसबी फोर्सले पनि त्यो थाहा पाएको छ, आफूले उहाँ जाएर आएँ भन्छ क्या उसले त्यहाँबाट। अनि उसले बोल्ने सबमै फरक पर्छ क्या, मिठो कुरा गर्न थाल्छ क्या। उताबाट आउने पुलिसहरू हाम्रोतिर बसेको सशस्त्र प्रहरी बस्दो रहेछन् होइन, उनीहरूले कस्तो राम्रो रेस्पेक्ट गर्ने क्या। अनि भने तर फेरि एउटा कुरा के रहेछ भने नि, ती पनि त इन्डियन आर्मीमा काम गर्ने मान्छे छन्, त्यो काम गरिरहेको मान्छेहरू अहिले होइन। अनि अथवा त्यो अरू आर्मीमा म पहिले आर्मी थिएँ भन्ने बित्तिकै त एउटा भिन्दै रिलेसन भइहाल्छ नि उनीहरूको होइन भन्नु त।
भइहाल्छ।
यसरी आर्मी थिएँ भने त उनीहरूसँग त सबै छ, कार्डै पहिलेको हुन्छ नि त सबै त। अनि त्यो भएपछि उनीहरूको त्यो रिलेसनले पनि सुरक्षा निकायमा पहिले काम गरेको अनुभव भएको मान्छेहरू पनि श्रमदानको लिडर भएर त्यहाँ गएकोले पनि त्यो काम सक्सेस भएको है। फेरि इन्भाइरोमेन्ट त्यसरी पनि क्रिएट भएको हो। तर ती सबैको फोकस त फेरि के, हर्क साम्पाङ भ्रष्टाचार गर्न दिँदैनन्, सत्य बोल्छन्, राष्ट्रियताको कुरा गर्छन्। यी सबै कुराहरूले हर्क साम्पाङको व्यक्तित्वलाई उजागर गर्नुपर्छ। हाम्रो बरु ज्यानै जाला तर हामीले काम सम्पन्न गर्नुपर्छ भनेर जुनुन बोकेर गएको मान्छेहरू, अठोट लिएर गएको मान्छेहरू त्यहाँ काम गर्ने मान्छेले 9 दिनदेखि नुहाएको छैन पनि भन्ने मान्छे आयो, काम गरेको छ गरेको छ। हेर्नुहोस्, मैले त्यो काम गरेको देखेर र त्यो क्या लगनशील भएर काम गरेको देखेर, अनि अर्को चाहिँ त्यो जुन तुइनबाट सामान लगेको जुन बिजोकको अवस्थामा लगेको देखेर चाहिँ अनि मैले भने उनीहरूलाई चाहिँ हैट यस्तो मान्छेलाई स्यालेरी ठोक्नुपर्छ भनेर कुरा गरेँ मैले। हेर्नुहोस् फेरि जीवनको भन्न ज्यानको बाजी थापेर त्यहाँ काम गरिरहेको थिएँ क्या मान्छे।
ठिक छ डाक्टर साहब, त्यहाँ पुगेर त्यहाँको वास्तविक अवस्था र त्यसको सामाजिक, त्यहाँ त्यो पुल निर्माण सँगसँगै भएको आर्थिक र विकास निर्माणको मानिसहरूको बुझाइ र सपना, यी सबै कुरा एउटा कामले आम रूपमा बहुआयामिक परिभाषा र सन्दर्भहरू प्राप्त गरेको छ भन्ने डाक्टर साहबले जुन कुरा राख्नुभयो। अब डाक्टर साहब यसमा रिसर्चमै लागिराख्नु भएको छ, यो पनि एउटा सामग्री तपाईँले पक्कै अध्ययन गर्नुभएको छ, काहीँ न काहीँ यो अभिलेख आउनेछ, यो अभिलेखीकरण हुनेछ भन्ने मलाई विश्वास पनि छ। यो एउटा कुरा भयो। अर्को अलिकति यो राजनीतिकै सन्दर्भमा जोडौँ। यसरी एउटा पङ्क्ति यसरी सोचिरहेको छ, समाजसँग एउटा ढङ्गले घुलमिल गर्ने, अर्को ढङ्गले काम गर्ने कुरा गरिरहेको छ, सानो कुराले पनि यति ठुलो महत्त्व र अर्थ राखिरहेको छ समाजमा। तर अर्कातिर यो समग्र राज्यले नै गर्नुपर्ने भूमिका र दायित्व चाहिँ त्यहाँ बसेकाहरूले चाहिँ बिर्सिरहेका छन् या उनीहरूले त्यो इच्छा शक्ति देखाइरहेको अवस्था छैन विगतलाई हेर्ने हो भने। अब आज के हुन्छ, यो कसरी गइराखेको छ, सरकार कसरी काम गरिराखेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण प्रश्न छ। र विशेष गरी पार्टी र सरकारको सम्बन्धको स्थिति के हो भन्ने कुरा पनि उति नै अध्ययन, चासो र चर्चाको विषय छ। के देख्नुहुन्छ, राजसभाको महाधिवेशन पनि चलिरहेछ, सरकार पनि राजसभाको छ र उसलाई कुनै कसैको गणित मिलाइरहनु पर्ने आवश्यकता छैन, ऊ स्पष्ट बहुमतको गणितमा पनि छ। इतिहासको विरलै रूपमा राजनीतिमा प्राप्त हुने यस्तो अवसर राजसभाले प्राप्त गरेको छ। यो अवसरलाई उसले कसरी कार्यान्वयन गरिराखेको छ, सदुपयोग गरिराखेको छ, के देख्नुहुन्छ?
होइन, उनीहरूको क्षमताले भ्याएसम्म काम गरेकै छन्। एक दुईवटा चाहिँ अलिकति रिभेन्ज लिएको हो कि भन्ने आरोपहरू लागिरहेछ। तर अब रिभेन्ज लिन पाइँदैन भन्नेहरूलाई जस्तै मैले के देखेँ भनेदेखि नि, गगन थापाले एउटा स्ट्याटस लेखेको के, आफ्नोलाई हो भने जे गरे पनि ठिक छ, त्यो इङ्ग्लिसमा लेखेको छ क्या त्यहाँनिर एउटा कसको भनाइ कोट हालेको थिएन उसले। तर इनिमी दुश्मनलाई हो भने चाहिँ कानुन चाहिँ दुश्मनको लागि मात्रै, आफ्नो दुश्मनलाई मात्रै भनेर फल्नाले भन्थ्यो, त्यस्तै भइरहेछ भने आशयले लेखेको अहिले त्यही भइरहेछ भनेर। तर तिम्रो सरकार हुँदा तिमीले त्यही गरेको थिएन भन्नु पऱ्यो क्या उसलाई चाहिँ। गगनजी तिमीले त तिमीले आफ्नै लेखेको त, तिमी आफै स्वास्थ्य मन्त्री हुँदा तिमीले के गर्यौ? त्यही कोटेसन जस्तै गर्यौ नि तिमीले पनि। एउटा तिम्रो चेला त्यो के अरे प्रदीप उसलाई बनाउँदाखेरि एकजना महिलालाई त्यो सचिव हुनुबाट रोक्यो होइन भन्नु नि त, के मिश्र भन्यो नि त। अनि ती महिलालाई मुद्दा हालेर अस्ति मन्त्री हुन पनि रोक्यो, अन्तरिम मन्त्री हुन पनि रोके। तर आखिर अहिले सफाइ पायो त, पाइसक्नु उनले सफाइ, हेर्नुहोस् होइन रहेछ भनेर होइन भन्नुहोस् त। तर तिमीहरूले के गर्यौ, उसलाई चाहिँ कानुन लगायो, त्यस्तै त्यस्तै अर्को भट्टराईलाई तिमीले त्यहाँ लगाएर नियुक्ति गर्यौ, थाहा छैन र हामीलाई। त्यसले गर्दा त्यो के छ भने पहिलेको नेताहरूलाई त भन्ने अधिकारै छैन, पहिलेको नेताहरूलाई भन्ने अधिकार छैन, तर कसलाई भन्ने अधिकार छैन? बरु त्यो के अरे हाम्रो पहिलेको सभामुखको सुभाष चन्द्र नेवाङको छोरा के अरे सुहाङलाई भन्ने अधिकार छ, निष्कल राईलाई भन्ने अधिकार छ है। अब त्यस तर अरू पहिले धेरै भ्रष्टाचारको चास्नीमा डुब्लिकी मारेर मोटाकाहरूलाई त्यो भन्ने अधिकार छैन। जे गरेर सरकारले ठिक गरिरहेको छ, तिमीहरूले पनि पहिले त्यही गरेको थियो। उसले जसलाई पक्रेको छ उसको विरुद्धमा कुनै प्रमाण नभेटिकन कसरी पक्रिन्छ? यदि बाख्राको अनुदानको बारेमा रिसर्च गर्न लगायो भने अनि आफू चाहिँ बाख्राको अनुदान दिनलाई सिग्नेचर गर्ने मान्छेलाई पनि बोलाएर बयान लियो भने तिमीले पनि जानुपर्छ बयान दिनलाई। गगन थापाले पनि मैले चाहिँ आफूले आफै सिग्नेचर गर्नुपर्ने भएकोले मैले आफ्नो हालेको छैन, मैले पहिले हालेको पनि निकालिदिएको भनेको छैन उसले त। आफ्नो चाहिँ नहालेर आफ्नो आफ्नो नजिकको मान्छेलाई हाल्न लगाएर गरेको कुकर्म त सबैलाई थाहा छ भने आफै पनि कुन दिन झस्केर बसिरह। त्यो बाख्रा अहिलेसम्म नेपालमा दिएको बाख्राको अनुदानको सबै पल्टाएर हेर्ने भन्ने बित्तिकै सबभन्दा पहिले तर्सिने को हुन्छ भन्नुहोस् त? सबैभन्दा पहिले मलाई एउटा घटना थाहा छ क्या, एउटा जिल्लाको, हामी पत्रकारिता पनि गर्थ्यौँ नि त। त्यस्तै बाख्रा हो भने 1-2 करोड कतिको बाख्रा दिनुपर्ने गाउँघर किन एउटा परिवारलाई 5वटा बाख्रा दिने नियम बनाएको छैन। हेर्नुहोस्, एउटा परिवारलाई 5वटा, 25 घरलाई दिने भने 25 घरलाई 5वटा कतिवटा चाहियो बाख्रा? अनि त्यो बाख्रा कहाँ ल्याउने, किनेर ल्याउनु पर्छ भने यसो गर न, जुन ठाउँमा बढी बाख्रा छ त्यहीँ कार्यक्रम लैजाउँ भने क्या, त्यही बाख्रा किनेको चाहिँ देखाउने, त्यहाँ अलिअलि पैसा दिने भनेर हेर्नुहोस्, नभए थपेर अर्को ठाउँ लाने भनेर जहाँ बाख्राको चाहिँ खानी छ त्यही ठाउँ प्रोजेक्ट लिएर गएर अनि तपाईँको 5वटा कानमा एउटा लगाउँछ नि त त्यो ट्याग, यो लगाइदिए बापत चाहिँ तपाईँलाई यति पैसा है, कुनैलाई एउटा बाख्राको 500 तपाईँलाई, अब 5000मा किन्ने पायो, 4000मा किनेको देखायो, उसलाई चाहिँ 500-500 पाउनु, उसलाई पनि एउटा कानमा लगाइदियो त। अनि त्यही आफ्नै बाख्रा 5 5 2500 त पायो त क्यास त उसले, अन्त चराउनु पायो, के पायो, त्यो पनि पैसा पायो। अनि त्यो 2500को लोभले उसले के गर्यो भनेदेखि पाँचवटामा ट्याग हानिदियो अनि फोटो खिचेर दियो।
ट्याग हानिदियो।
अनि उसले त्यही मान्छेलाई मैले दानमा दिएँ भनेर लिएर सबै पैसा खाइदियो हेर्नुहोस् है। अब अनि त्यो ट्याग लगाएको चाहिँ बेच्न ल्यायो क्या बजारमा, बेच्न ए ट्याग लगाएको बेच्न ल्यायो के हो त अनि त अनुदान दिएको बेच्न पाइँदैन भने क्या, कहाँको दिन्छ हजुर अनुदान, हामीले 500 दिएर पो ट्याग लगाउनु लाग्यो भने क्या। हेर्नुहोस् है, कहाँको हजुर यो त हामीले 500 दिएर पो ट्याग लगाउनु लाग्यो भने, मेरो आफैले भोगेको कुरा क्या त फेरि त्यस्तो कति होला भन्नुहोस् त। त्यो ट्याग लगाएको गगन थापाले गरेको साइन गरेकाहरूलाई बाख्रा कतिजनालाई दियो होला थाहा छैन, हजारकै हजार बाख्रा दियो होला नि है। अब त्यसो भएपछि गगन थापा पनि त्यसमा भागीदार त हुने भए।
अनि ठगीका पनि अनेक जुक्ति र बुद्धि लाएर ठगे।
अनेक जुक्ति हुन्छ हेर्नु त। मैले इक्जाम्पल सहित दिएँ नि त तपाईँलाई,
तपाईँले यो वास्तविक घटना भन्नुभएको।
मैले एकदम वास्तविक घटना भनेको हेर्नुहोस् है। अब यस्तो भइसकेपछि अब पहिलेको मान्छेले अब त्यो महेश बस्नेतले अथवा अर्को के बस्नेतले, अर्को के थापाले अथवा अर्को कुनै मिश्रले नै भनौँ न, मै मिश्र भएकोले भने फेरि अर्कोलाई मात्रै भन भन्छ भनेर, जसले पुरानो चास्नीमा डुब्लिकी मार्नेहरूको कुरा सुन्नु अब बेकार छ। हुन त के अरे आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्छन्, तर त्यतिखेरको जतिखेर त्यो उखान भयो नि त्यतिखेर बुढाहरू असली हुन्थ्यो क्या, नैतिकवान हुन्थ्यो क्या उनीहरू। अहिलेको बुढाहरू त सबैभन्दा ठुलो भ्रष्टाचारी भयो क्या यो होइन। यो सिजनको बुढाको चाहिँ त्यो लागु हुँदैन, गीतमा चाहिँ लागु होला, चुटकिलामा लागु होला, तर अहिलेका बुढाहरूको कुरा सुन्नै हुँदैन।
राजनीतिमा लागू भएन।
राजनीति उनीहरू त कसरी कसलाई छिट्किन लाउने, कसरी कसैलाई हत्या गरेर कसरी राजनीतिमा अगाडि बढ्ने, कसरी भ्रष्टाचार गर्नेमा सिकाउने मान्छे। अब रविले सिकायो भने भविष्यमा बुढो भएर सहकारीबाट कसरी तान्नुपर्छ भने सबभन्दा कोसँग सिक्न जाने नेपालमा रविसँग सिक्नुपर्छ। अनि त्योबाट कसरी बच्ने पनि सिक्नुहोस्, कसरी चाप्लुसी हाँकेर बच्न सकिन्छ भनेर सिक्नुपर्छ, कसरी त्यो बुढा सैनिक जस्तो मान्छेलाई कसरी तल आउनुपर्छ जस्तो पनि सब टेक्निक मसँग सिकेर हुन्छ, उसँग सिक्ने हो, थाहा छ नि त। अब त्यसो त्यत्रो हुँदा हुँदै पनि आफ्नो विरुद्धमा एउटा अर्को एउटा को शाहले निवेदन हाल्न आँट्यो, त्यसको चाहिँ सदस्य क्यान्सल गरिदियो रहेछ। त्यो छ नि अधिवेशनमा त्यहाँनिर निर्विरोध हुनुलाई अर्कोले त्यत्तिकै हालिदियो नि त भनेर हाल्न खोजेको थियो अरे, त्यसको नामै हटाइदियो त्यहाँबाट। भोटर लिस्टमा उहाँदेखि जिल्लादेखि हालेर आएको छ यहाँ, अनि म हाल्छु हाल्छु भन्छ, भरे लिस्टमा छैन नाम त, के हटाइदिइसक्यो त, यसलाई हटाइदियो भने चलो, यसले टेरेनलाई हटाइदियो, हटायो अनि टेरेन हटाइदियो, हटाउनु मिल्ने कस्तो पार्टी बनाउँ त अब नेपालमा हो नि त, कस्तो पार्टी बनाउँ भनेपछि के थियो भने त्यो एउटा कर्मकाण्ड श्राद्धमा बिरालो बाँधे जस्तो मात्रै हो त्यो अधिवेशन भनेको महाधिवेशन। ल यति भन्दाखेरि सटिकको भन्दाखेरि चाहिँ चितवनको महाधिवेशन श्राद्धमा बिरालो बाँधे जस्तो एउटा गर्नुपर्ने हो।
पार्टी र सरकारलाई चाहिँ कसरी हेर्नु भएको छ त्यो तालमेल?
अब पार्टीले त्यो उनीहरूको पार्टी त उनीहरूको पार्टी सरकारसँग बन्धकमा छ। फेरि यो हेर्नुहोस्, रवि लामिछाने बालेनको बन्धकमा छन्। बालेनले यसरी पढेर यस्तो गर भने त्यो तान्यो भने यसो गर्छ नि त, जे भने त्यो गर्ने के भनेपछि त्यो कस्तो भने मैले तपाईँलाई कथा यसमा सुनाउनै पर्ने छ। हेर्नुहोस् है, एउटा अमेरिका के देखाएको थियो नि, म सन् 2002मा वर्ल्ड सोसियल फोरमको बैठक भएको थियो मुम्बईमा, म त्यहाँ गएको थिएँ क्या। एउटा नाटक देखाएको थियो क्या। नाटक कस्तो थियो भनेदेखि दुईजना गोरु होइन, त्यो एउटा रथ जस्तो बनाएको थियो, अनि त्यो चलाउने चाहिँ माथि चाहिँ अमेरिकन थियो क्या नागरिक, अमेरिकाको टोपी लगाएको थियो त्यसको, त्यो अमेरिकन भन्ने भयो। त्यो गोरु चाहिँ को थियो भने वर्ल्ड ब्याङ्क र त्यो आइएमई हुन्छ, त्यो के त्यो हुन्छ नि, त्यो मनी के भल्ला हुन्छ नि, दुइटा चाहिँ गोरु बनाएको थियो हेर्नुहोस्, पैसावाला त्यो। अनि पछाडि चाहिँ उता एउटा नागरिक चाहिँ भारत थियो क्या देखाएको, भारतको जवार टोपी लगाइदिएको, कुर्ता लगाइदिएको भारत। अनि भारतले के भने यताउता गरेर नमस्ते गर्छ, मलाई पैसा दियो नि भन्नु माग्छ क्या त्यसले। अनि त्यो गाडी त्यो हिँडिरहेको छ, हामी हेरिरहेको छ होइन, त्यसलाई यसरी त हिँडाइरहेको गोरुलाई त्यो हिँडाइरहेको छ, दुइटालाई भन्ने वर्ल्ड ब्याङ्कलाई उसलाई हिँडाइरहेको छ, उसले पैसा माग्छ। अनि पैसा मागेपछि उसले के भन्छ, तेरो यो टोपी दिएन अनि तँलाई पैसा दिन्छु भन्छ क्या। म त यो टोपी त कसरी होइन, त्यो राष्ट्रिय झन्डा यो दिन्न अहिले भन्छ उसले होइन, त्यो सर्ट ल्यायो भन्छ उसले। अनि सर्ट चाहिँ दिन्छ, सर्ट खोलेर दिन्छ, गन्जी मात्रै हुन्छ, अनि पैसा दिन्छ, वारेर फालिदिन्छ डलरको यस्तो बिटो। अनि यता गर्छ उता गर्छ, छर्छ गर्छ, फेरि सकिन्छ, अनि फेरि जान्छ, फेरि माग्छ उयोसँग, त्यो अमेरिकनसँग। अमेरिकनले फेरि के गर्छ, अनि त्यो गन्जी निकाल भन्छ फेरि, अनि गन्जी निकालेर दिन्छ, अनि त्यसलाई इसारा गर्छ वर्ल्ड ब्याङ्कले दे भनेर त्यो अमेरिकनले, अनि भने उसले पारेर पैसा दिन्छ, अनि फेरि लगेर छर्छ गर्छ, एकछिन पछाडि फेरि आउँछ, फेरि माग्छ, अनि त्यो कुर्ता निकाल भन्यो, फेरि त्यो यताको ब्याङ्कलाई भन्यो, फेरि दे भनेर इसारा गर, त्यसले दियो, फेरि सकायो। अनि हुँदा हुँदै कुर्ता निकालिसकेपछि त कट्टु लगाएको छ, कट्टु पनि निकाल भन्यो, टोपी पनि निकाल भन्यो, सबै दिइसक्यो नि त। अब कट्टु पनि निकाल, लङ्गौटी हुन्छ नि मधेसमा, लङ्गौटी लगाएर त्यसले देखाएको नाटकमा ठ्याक्कै मिला, लङ्गौटी लगाउनु चाहिँ लगाएको रहेछ त्यसले, अनि लङ्गौटी मागिरहेको छ, लास्टमा फेरि माग्यो नि त, अनि त्यो लङ्गौटी पनि ल्यायो भने माग्नु थाल्यो क्या त्यसले त, अब अमेरिकाले त हेर्नुहोस् है त्यो भएर। अनि त्यस पछाडि त्यो जागो क्या, मलाई यस्तो गर्ने भनेर ठिक लाउँछु भने चाहिँ भाग्यो त्यहाँबाट त्यो हेर्नुहोस् है। भनेपछि यो त्यो लङ्गौटी पनि ल्यायो भनेर माग्दाखेरि सबै कुरा दिने कुरा त्यस्तो ठाउँमा चाहिँ अहिले रवि लामिछाने छन्, त्यो भारतको ठाउँमा रवि लामिछाने छन्, त्यो हाँक्ने दुईवटा ओल्ड त्यो चलाउने माथि चाहिँ बालेन छन्, अमेरिकाको ठाउँमा बालेन, त्यो मलाई देऊ न भने माग्ने ठाउँमा चाहिँ रवि छ। अनि भनेपछि कस्तो सम्बन्ध छ भने देखिहाल्नु भयो, इक्जाम्पल सहित मैले तपाईँलाई भनिदिएँ, यति भनेपछि मान्छेले बुझ्छन्। भनेपछि रवि एक किसिमले अपहरण परेका छन्।
बाहिर जतिसुकै एकताको कुरा गरे पनि आन्तर्यमा।
अब तिनले एउटा कुरा भने नि त अस्ति भने, फुटबलको मनेरी बल आयो भने म पास उसैलाई दिन्छु भन्छ। त्यो फुटबललाई प्रधानमन्त्री पद एकपल्ट आएपछि शपथ ग्रहण गर्नै पऱ्यो नि होइन र? अनि शपथ ग्रहण गरेपछि कति महिनामा त ऊ गर्नु पऱ्यो नि त होइन र? अनि फुटबल पो पास दिने कुरा हुन्छ त, प्रधानमन्त्री पद कहीँ कसैले खुट्टामा आइसकेको कुरा छोड्छ? अनि त्यो के इक्जाम्पल दिएको भने जे मन लाग्यो इक्जाम्पल नि थप्पड पाइहाल्छ मान्छेले क्या। प्रधानमन्त्री पद त फुटबल होइन नि त, आयो मनेरी आयो भने पास सबैतिर गएर ल्याइदिएछ भने चाहिँ त्यसले उसलाई पास दिने अर्को लिएर हिँड्दैन। अनि त्यो आफूले ल्याउन खोज्ने किन खोज्नु त्यसो भए? उनी मनेरी आउँछ भने त ग्यारेन्टी रहेछ नि उसलाई त। फेरि मैले के भन्दै थाहा छ, उनले मनेरी आउँछ भनेर भित्र मनमा कल्पना मात्रै गऱ्यो भने पनि अमेरिकाले थाहा पाउँछ, अनि राजधानी केस लगाएर ड्याङ्ग उसलाई पनि सांसदै नहुने पर्ने गरी झ्याट पारिदिन्छ भनेर म त पहिल्यै भनिरहेको छु। पहिले पनि मैले भने गृहमन्त्री पद एक महिनामा चैट हुन्छ, 32 दिनमा चैट भएकै हो। तर उसको मनमा प्रधानमन्त्रीको पद लोभ पस्ने बित्तिकै त्यो आँखाले हाउभाउ जेस्चर पोस्चरले अमेरिकाले थाहा पाइहाल्छ। अमेरिकाले थाहा पाइसकेपछि यो अहिले भएको इज्जत पनि ओम नमः शिवाय भइहाल्छ। अनि त्यसो भएपछि के छ हालत बुझिहाल्छ भने यिनीहरू आफैले त चलाएकै होइनन् र आफैले त्यति मत ल्याएको पनि होइनन्, यति बुझ्नुहोस् फेरि।
हवस् हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।